शिक्षक प्रतिनिधि सदस्य श्री दिपेन्द्र आचार्यज्यूलाई, डाक्टर अवतार सुवेदीज्यूलाई शिक्षा शास्त्र संकायतर्फको सहयोग दिनुहुन्छ, उहाँलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। सदस्य सचिव तथा क्याम्पस प्रमुख श्री मिलनमान महर्जनज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्रिभुवन विश्वविद्यालय उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। इन्जिनियर जनकलाल महर्जन शहीद स्मारक सुजिन्द्र महर्जन निर्वाचन समिति 2082 का संयोजक आसन ग्रहणको लागि अनुरोध गर्दछु। कलेज व्यवस्थापन समिति वर्तमान पदाधिकारीज्यूहरू सबैलाई म आसन ग्रहण सदस्यज्यूहरू सबैलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। सहिद स्मारक कलेज सभाका सदस्यज्यूहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु र म सबै सदस्यज्यूहरूको नामावली वाचन गर्न गइरहेको छु। मैले छुट्याउनुभन्दा पनि सबै महानुभावहरूको नाम एकपटक पढेर सुनाउन चाहन्छु र सबैलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। संस्थापक श्री बल्लभमणि दाहालज्यू, यो संस्थापकहरूको नाम मैले अघि लिस्टमा पढिसकेको हुनाले म सदस्य श्री बद्रीलाल महर्जनज्यू, सदस्य श्री मदन महर्जनज्यू, सदस्य श्री हिराकाजी महर्जनज्यू आसन ग्रहणको लागि अनुरोध गर्दछु। कार्यक्रमको उद्घाटन प्रमुख अतिथिज्यूबाट पानसमा दियो बालेर र शहीदको माल्यार्पणका लागि म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। हाम्रो यस कार्यक्रममा आसन ग्रहणको कार्यक्रम जारी नै छ। अतिथि संस्थाहरूको प्रतिनिधित्व गर्दै किर्तिपुर निर्माण व्यवसायी सङ्घका अध्यक्ष सङ्घ तथा किर्तिपुर विकास समाजका अध्यक्ष श्री यसै गरी किर्तिपुर नगरपालिकाका पूर्व मेयर रमेश महर्जनज्यूलाई म मञ्चमा आसन ग्रहणको लागि अनुरोध गरेँ। मञ्चमा कुर्सी व्यवस्था आसन ग्रहणको लागि अनुरोध गरेँ। अनुरोध म्याडमहरू बबिता महर्जन, रुबी महर्जन, इन्दु सुवाल, सुषमा श्रेष्ठ, निशा भण्डारी, नन्दिरा महर्जनज्यूलाई अनुरोध गरेँ।
अगाडि बढाउने क्रममा हाम्रो कार्यक्रम यो राष्ट्रप्रति सम्मान व्यक्त गर्दै राष्ट्रगानबाट सुरु गर्न गइरहेका छौँ।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
शहीदहरूको सम्झनामा र यस देशका सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूको सम्झनामा र सम्मानका लागि हामी शहीदहरूको सम्झनामा एक मिनट मौन धारण गर्नेछौँ र सबैलाई मौन धारणको लागि अनुरोध गर्दछु। धन्यवाद। कलेजका कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरू र यस कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्दै स्वागत मन्तव्य राखिदिनु हुन यस कलेज व्यवस्थापन समितिका अध्यक्ष श्री शम्भुराम महर्जनज्यूलाई म आफ्ना भनाइहरू राखिदिनु हुन र स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सबैमा अभिवादन। के भनौँ, मलाई चाहिँ यो स्वागत मन्तव्य भन्ने नै मलाई याद भएन। के अरे सभापतिले लास्टमा यसो सभा विसर्जन गर्ने काम जिम्मा चाहिँ मेरो होला भन्ने सोचिएको, तर यहाँ स्वागतमै परेको थियो, मानसिक रूपमा म तयार थिएन। ठिकै छ। अब सबभन्दा पहिले आज सबैजना यहाँ उपस्थित हुनुभयो, तपाईँहरू सबैलाई स्वागत छ। विशेषतः आजको हाम्रो प्रमुख अतिथि उहाँ प्रदेशको नेपाली काङ्ग्रेसकोबाट प्रमुख सचेतक पनि हुनुहुन्छ प्रदेशमा, उहाँ हाम्रो प्रदेश सभासद ओंकार महर्जनज्यू, किर्तिपुर नगरपालिकाका प्रमुख कृष्णमान डङ्गोल सरज्यू, हाम्रो उपमेयर सुनिता शुभलक्ष्मी शाक्यज्यू, अनि यस वडाका वडा अध्यक्ष श्री नरेश महर्जनज्यू, उहाँहरू चाहिँ हाम्रो आजको चाहिँ प्रमुख अतिथि, विशेष अतिथि हुनुहुन्छ। उहाँहरूलाई आज यस कलेजमा स्वागत गर्न पाउँदा अत्यन्त म हर्षित छु। साथसाथै म मञ्चमा चाहिँ गर्दैछु, साथसाथै यो कलेजको स्थापना आफ्नो दिलो ज्यान दिएर यो कलेजको स्थापनामा प्रमुख 18-19 जना कति हुनुहुन्थ्यो, कतिजना बित्नुभयो, आज 13 जना हामी संस्थापकहरू बाँकी छौँ। उहाँ संस्थापक हाम्रो डाक्टर श्रीकृष्ण सर, रामनाथ सर, मुख्यतः हाम्रो नीलकण्ठ सर सुरुवात, यो कलेजको सुरुवात नीलकण्ठ सरबाट सुरु भयो। चन्द्रविक्रम बुढाथोकी र भवेश्वर पङ्गेनी सर, उहाँहरू दुईजनाले देउराली क्याम्पसको एउटा शाखा खोल्नु पर्यो र किर्तिपुरमा यहाँ टाढा होइन काठमाडौँसम्म अहिले पो बसको व्यवस्था छ, घर घरमा चाहिँ बाइक छ, स्कुटी छ, 7, 8, 10 मिनटमा काठमाडौँ पुग्न सक्छौँ। त्यो बेला 2044 सालमा यातायातको कुनै त्यो सुविधा नभएको त्यो अवस्थामा यहाँकै विद्यार्थीहरूलाई सजिलो होस् भन्ने हिसाबले उहाँहरू दुईजनाले चाहिँ यो कलेज स्थापनाको लागि चाहिँ प्रमुख भूमिका खेल्नुभयो र उहाँहरू संस्थापक। आज भवेश्वर पङ्गेनी सर मेरो सहयात्री भएर, म त्यो बेला विद्यार्थी थिएँ, सहयात्री भएर सँगसँगै काम गर्नु पायौँ। उहाँहरूलाई पनि म एकदम हृदयदेखि चाहिँ स्वागत गर्दछु। साथै हाम्रो अब सदस्यज्यूहरू यहाँ विभिन्न अब आज किर्तिपुर विकास समाजको हाम्रो त्रिचन्द्रजी होइन, उहाँले पनि यो युनिभर्सिटीको, म पनि चाहिँ यो युनिभर्सिटीकोमा चाहिँ अलिकति लागेको थिएँ, उहाँले पनि अहिले जल्दो बल्दो किसिमले चाहिँ किर्तिपुरको इस्युलाई चाहिँ उठाएर ल्याउनु भयो। उहाँलाई पनि एकदम भव्य म स्वागत गर्न चाहन्छु। त्यसै हाम्रो पूर्व मेयर रमेश महर्जन सर होइन, उहाँले यो कमिटीमै बसेर उहाँले चाहिँ एक कार्यकाल उहाँले पनि काम गर्नुभयो, उहाँलाई पनि म स्वागत गर्दछु। सम्पूर्ण सदस्य महानुभावहरू सबैको नाम लिन चाहिँ यहाँ अलि लामै हुन्छ, अघि नेम लिस्ट भइसक्यो। सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। स्कुलका चाहिँ हाम्रो प्रिन्सिपल सरदेखि अरू चाहिँ सर म्यामहरू, प्रशासनका चाहिँ अरू कर्मचारीहरू र सुरक्षामा जुन गरे अनि यहाँ सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। ल सायद चाहिँ अरे म त्यति धेरै अब बोल्दिनँ, बोल्ने अवस्था पनि आउँदैन। हामीले जुन 2046 सालको जनआन्दोलनमा अनि देउराली क्याम्पस पछाडि हामीले 46 सालको जनआन्दोलनमा शहादत प्राप्त गर्ने वीर शहीदहरूको सम्झनामा 2047 सालमा हामीले यो कलेज स्थापना गऱ्यौँ। यो कलेज स्थापना हामी अहिले म झलझल्ती सम्झिरहेछु, रुद्रबहादुर प्रधान जो तत्कालीन अवस्थामा किर्तिपुर माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्थ्यो। टेकराम दाई, म दाई भन्छु, वास्तवमा चाहिँ सर हो टेकराम दाई। अनि हाम्रो अमर दाई पालीफलको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, म बाहिर गाउँको चाहिँ प्रधान पञ्च थिएँ होइन। हामी चारजना अनि हाम्रो पाङ्गाको रमेश सर होइन, हामीले चाहिँ यो देउराली क्याम्पस उ गऱ्यो अनि यो कलेज स्थापना गर्यो। स्थापना त गर्ने भन्यो, तत्कालीन अवस्थामा चाहिँ के प्रावधान टियुको चाहिँ के योगदान भने 10जना होइन, डाक्टर हेरबहादुर सरदेखि 10जना चाहिँ त्यहाँ मतलब युनिभर्सिटीमा अध्यापन गराउनु हुने 10जना प्रोफेसर के जे होस् त्यहाँ पढाउनु हुने सरहरूले हामी सित्तैमा चाहिँ त्यहाँ पढाइदिन्छौँ, पैसा नलिकन सित्तैमा पढाइदिन्छौँ भनेर चाहिँ उहाँ सही नभइकन कलेज स्थापना नभयो बस। अनि धेरै सरहरूले चाहिँ 10जनामा 12-13 जना कति 14 जना कति पुग्यो, उहाँहरूले सही गरिदिनु भयो, हाम्रो कलेज चाहिँ स्थापना भयो र यसरी हाम्रो कलेज स्थापना भयो। आज हामी गर्वका साथ चाहिँ भन्न सक्छौँ किर्तिपुरको निर्माण क्षेत्रमा यो जुन कलेजको भवन बनेको छ नि, यति फास्ट यति सस्तोमा हाम्रो कलेज यति फास्ट र यति सस्तोमा किर्तिपुरको निर्माण क्षेत्रमा त्यस्तो किसिमको निर्माण भएकै छैन। यो म दाबी नै गर्न सक्छु। यसको श्रेय हाम्रो राजकुमार नकर्मीज्यूलाई जान्छ। उहाँले 1 करोड नगरपालिकाबाट 1 करोड बजेट चाहिँ विनियोजन गर्नुभयो। अनि उहाँले 1 करोड विनियोजन भइसकेपछि अब तत्कालीन अवस्थामा हाम्रो प्रचण्ड उहाँ प्रधानमन्त्री, अनि मैले एकदम अब एकदम टु बी फ्रेङ्क कुरा गरेको नि, मैले ठ्याक्क चाहिँ के भन्यो भने अब कङ्ग्रेसको चाहिँ के मेयरले चाहिँ 1 करोड हालिसक्यो, अब माओवादीको प्रधानमन्त्री अब 2 करोड त चाहिएला नि, त्यसकारण 2 करोड पैसा जुन कुनै हालतमा चाहिन्छ। फेरि त्यसको च्यानल मिलाउनु, त्यो च्यानलमा त्यो के के त्यो योजना आयोगको के के मिलाउनु पर्ने के, त्यो काम चाहिँ हाम्रो सुनिता म्यामले गर्नुभयो। म ठ्याक्क ठ्याक्क यो सम्झना आएको अनुसार बोल्दैछु है। यो त्यहाँबाट 2 करोड आयो, आइसकेपछि 3 करोड बन्यो। अनि हाम्रो कविन्द्रजी ठ्याक्क चाहिँ आएर कति प्रतिशत घटाएर चाहिँ ठ्याक्क चाहिँ टेन्डर चाहिँ गर्नुभयो। त्यो फाइलिङ गरेर अन्डरग्राउन्डको चाहिँ मतलब तलको चाहिँ काम सक्यो। त्यसमाथि त्यो 2 करोड आएकोले चाहिँ र माथिको तल ऊ भयो, त्यसमा चाहिँ अलिकति प्लास्टर गर्नुपर्ने कुरा थियो। हाम्रो पुकारजी, हाम्रो यो केस होइन, सबैजनाले चाहिँ फेरि प्रदेशमा हाम्रो त्यसमा चाहिँ फेरि चाहिँ हाम्रो दिलीप महर्जन, धनबहादुर माओवादीका हाम्रो हेरबहादुर समेत लाएर चाहिँ फेरि प्रदेशमा चाहिँ गयो। कुमारी मोक्तान वा त्यो सामाजिक मन्त्री उहाँ कहाँ पुगेर टेबल अलि के भनौँ यहाँ अलिकति ऊ गरेर 50 लाख पैसा प्रदेशबाट पनि विनियोजित भयो। अहिले पनि हामीलाई नगरपालिकाले चाहिँ हाम्रो लागि बजेट विनियोजन गरिसकेको छ। अब यहाँ सायद यहाँ एकछिनपछि अब घोषणा पनि होला। भनेपछि यसले चाहिँ के देखाउँछ त भन्दाखेरि एउटै पार्टीले एउटै तरिकाले चाहिँ मात्र होइन कि सबैलाई समायोजन गरेर सबैलाई चाहिँ सँगै राखेर जाँदाखेरि चाहिँ बन्दो रहेछ। कङ्ग्रेस, एमाले, माओवादी होइन, अहिले जिएनजी भनेर जिएनजीहरूले पनि सबैको सहयोग भयो भने कलेज बन्दो रहेछ। मैले जिएनएन कि के हो, जिएनएन भन्ने टिभीमा अन्तर्वार्ता दिएँ, तपाईँहरूले चाहिँ हेर्नु भएन होला। हाम्रो सहिद स्मारक कलेजको चाहिँ मतलब कसरी निर्माण भयो भनेर चाहिँ एउटा चाहिँ अन्तर्वार्ता पनि दिएँ होइन। यही कलेजको सिलसिलामा मैले जिन्दगीमा टिभीमा अन्तर्वार्ता दिएको थिएन। यो कलेजको अध्यक्ष भएर टिभीमा अन्तर्वार्ता पनि दिन भ्याएँ यही सिलसिलामा। त्यसकारण काम गर्दै जाँदाखेरि रिकग्नाइज पनि हुँदो रहेछ। केले रिकग्नाइज गरेको त भन्दाखेरि चाहिँ होइन, अरू चाहिँ सामुदायिक कलेजहरू धमाधम बन्द भइराख्ने, यो सहिद स्मारक कलेजमा यो 1700-1800 विद्यार्थी कसरी पुग्यो, यसभित्र चाहिँ रहस्य के छ भन्ने चाहिँ कता कताबाट चाहिँ त्यो टिभीवालाहरूले सुनेछन्। सुनेर चाहिँ मलाई बोलाएर अन्तर्वार्ता पनि लियो दिएँ होइन। अब सायद तपाईँहरूले हेर्नुभयो हेर्नु भएन त्यो त मलाई थाहा भएन। जे होस्, आज मलाई ठुलो एउटा खुसी लागेको छ। अनि अब विधानै थिएन हाम्रो नगरपालिकामा, विधान लिएर ल हाम्रो विधान यस्तो छ भनेर चाहिँ देखाउन जाँदाखेरि हाम्रो सुजेन्द्र महर्जनज्यूले उहाँले चाहिँ यो सिग्नेचरै नभएको विधान के हो, यो विधान सिग्नेचर खोइ यसमा कसले बनाएको, के हो आधिकारिकता के छ भनेर सुजेन्द्र महर्जनज्यूले चाहिँ हाम्रो प्रिन्सिपल सरलाई क्वेसन सोध्नुभयो। साँच्चै विधानमा सही नै रहेको छ है। 2000 कति 68मा कतिमा बनाएको विधान 76मा पुग्दा सही नै रहेको छ। के गर्ने अब विधान संशोधन गरेँ, संशोधन गरेर टकटक्क मिलाएँ। मिलाएर एउटा के व्यवस्था गरेँ भने अध्यक्ष हुनुको लागि चाहिँ एक कार्यकाल ठ्याक्क बस्नै पर्ने, कार्य समितिमा बस्नुपर्ने, कार्य समितिमा बसिसकेपछि मात्र अध्यक्ष दाबी गर्न पाउने, अध्यक्ष चाहिँ दुई कार्यकालभन्दा बढी अध्यक्ष बस्न नपाउने सिस्टम गयो। आउने बाटो रहेपछि जाने बाटो पनि चाहिँ राख्नै पर्छ होइन। एक्जिट के हलमा पनि फिल्म हेर्न जाने र फिल्मबाट फिल्म सिद्धिसकेपछि चाहिँ बाहिर त चाहिँ जानै पर्यो नि, बाहिर जाने बाटो पनि राख्नुपर्छ भनेर दुई कार्यकालभन्दा बढी बस्नै नपाउने भन्यो। फेरि चाहिँ दुई कार्यकाल ऊ सकाएर जान त जाउँला, त्यो त जाने त जाने भयो, फेरि चाहिँ नयाँ आउनेले कसरी काम गर्छ त्यो पनि त हेर्नु पर्यो नि भनेर इमिडिएट पास्ट चेयरम्यान होइन निवर्तमान अध्यक्षलाई फेरि सदस्य राख्ने भनेर व्यवस्था गरेर ट्याक्क लाएर चाहिँ यसरी विधान बनायो। अब विधान बनाइसकेपछि के भयो, म आफैले चाहिँ एउटा अगुवाई गरेर बनाएको विधान अब मैले त लागू त गर्नु पर्यो। लागू गरेर यसपालि मैले पछि हुने कुरो अहिले भनिदिएँ, यसपालि चाहिँ म अध्यक्षबाट बिदा लिँदैछु। बिदा लिएर म निवर्तमान अध्यक्षको हैसियतमा म 3 वर्ष टक्क चाहिँ बस्छु। हाम्रो अब नयाँ अध्यक्षज्यूलाई अलिअलि आफ्नो अनुभवहरू चाहिँ बताउने काम गर्छु 3 वर्ष। त्यस पछाडि म गएर ठ्याक्क चाहिँ संस्थापक पनि भएँ क्यारे, सल्लाहकार भएर बस्ने काम चाहिँ म गर्छु। अब यही दौरान मैले अहिले पछि गर्ने कुरा पनि अहिले नै गर्छु। त्यो भनेको के हो भने यो म बसेको 2072 साल असार कति गते पर्यो, हाम्रो हर्षन दाई बितेर जानुभयो, रुद्रबहादुर दाईले हर्षन दाईले दिनुभयो, हर्षन दाई सिस्कन सरहरू पनि त्यस्तो हुनुभएको थियो, दिनुभयो। त्यसपछि हर्षन दाईले चाहिँ के भन्नुभयो भने, हर्षन दाई त नेपाली काङ्ग्रेसको मान्छे, उहाँले के भन्नुभयो भने म पछि यो कलेजमा अध्यक्ष हुने म त नेकपा माओवादी त्यसमा तत्कालीन अवस्थामा, अहिले त होइन। फेरि हर्षन दाई कङ्ग्रेसको मान्छेले माओवादीको मान्छेलाई चाहिँ अध्यक्ष चाहिँ हुन्छ भनेर चाहिँ घोषणा गर्नु। अनि अब मैले चाहिँ होइन, अब म अध्यक्ष हो, अब कङ्ग्रेसको मान्छेलाई पनि अध्यक्ष बनाउँछु भनेर मैले घोषणा गर्नु परेन। अनि एमालेको प्रतिनिधि पनि चाहिन्छ भनेर मैले चाहिँ त्यो कमिटीमा यसो अनुहारहरू हेरेँ, एमालेको मान्छे छैन जस्तो लाग्यो, एमालेको मान्छे राख्नुपर्छ भनेर मैले भन्नु परेन। पर्यो। जब सबै पार्टीहरू मिलेर काम गरिरहेछौँ भने त्यहाँ सबै पार्टीको चाहिँ प्रतिनिधित्व हुनु पर्यो। सबै भनेको मूल मूल पार्टीहरू, मूल मूल पार्टीहरूको प्रतिनिधित्व हुनु पर्यो नि भनेर हामीले चाहिँ एउटा चाहिँ के गर्यौँ भने मूल मूल यसो पार्टीहरूको प्रतिनिधित्व पनि होस्, क्षेत्रीय प्रतिनिधित्व पनि होस्, होइन जातीय प्रतिनिधित्व पनि होस् भनेर मिलाएर यसपालि चाहिँ कमिटी गठन गर्ने भन्ने, किन कमिटी त विघटन हुँदैछ, गर्ने भन्ने एउटा सोच चाहिँ बनाएका छौँ। अर्को एउटा कुरा के गर्दैछौँ भने अलिकति चाहिँ विधानमा चाहिँ अब दुई तिनवटा कुराहरू, सदस्य चाहिँ सङ्ख्याहरू पनि थप्नुपर्ने, महिला सदस्य सङ्ख्याहरू पनि थप्नुपर्ने र अलिकति क्लस्टरहरू पनि मिलाउनु पर्ने। अब यहाँ बुढो भइयो, उमेरको हद पनि तोक्नु पर्ने। अब के म फेरि 80 वर्ष अहिले पो दुई कार्यकाल भयो, फेरि आएर चाहिँ 80, 81, 85 वर्षमा आएर अध्यक्ष हुन आउने, त्यो पनि त नमिल्ला नि। त्यसकारण चाहिँ उमेर हद पनि मिलाउने गरिकन यसपालि विधान संशोधनको एउटा चाहिँ समिति बनाएर विधान संशोधनको प्रक्रिया पनि अगाडि बढाउने, अर्को साधारण सभामा विधान संशोधन गरेर उहाँ चाहिँ यहाँ के भयो भने छनौट गर्दाखेरि यो संस्थापक सदस्यहरू नै चुनेर आउनुपर्ने त्यस्तो किसिमको सिस्टम छ कि त्यो सिस्टमलाई पनि हटाएर संस्थापक सदस्य स्वतः यो चाहिँ यो सभाको चाहिँ मतलब चाहिँ सदस्य बनाउने, यसरी चाहिँ अलिकति चाहिँ विधानमा पनि हामी उ गर्दैछौँ। यसपालि पोहोर चाहिँ यसपालि चाहिँ तपाईँहरूको घर घरमा यो चाहिँ पारदर्शी किसिमले होइन सारा हाम्रो योजना, हाम्रो चाहिँ अडिट रिपोर्ट सारा चाहिँ मतलब त्यसमा चाहिँ दिएको छ। हाम्रो राजेन्द्र सरले चाहिँ अडिटको चाहिँ सबै व्यवस्थापन चाहिँ मिलाउनु भयो। निर्माण समितिमा हाम्रो सुरेशजीहरू बसेर निर्माण समिति, हाम्रो हेरबहादुरजी बसेर निर्माण समिति चाहिँ बनाएर त्यही निर्माण समितिले काम गरेको र भने मेरो काम त काम अडाउने जस्तो भएछ होइन। यसरी चाहिँ मिलाएर काम गर्यो। मलाई यो मेरो कार्यकालमा सबैजनाले जुन किसिमको चाहिँ मैले चाहिँ यहाँ उल्लेख पनि गरेँ, जुन किसिमको चाहिँ मैले चाहिँ सहयोग र साथ पाएँ, तपाईँहरू सबैलाई मलाई जुन सहयोग र साथ भए, शम्भु महर्जनको अलिकति चाहिँ नाम चाहिँ भनौँ न, अलिकति यो शम्भु महर्जनले पनि अलिअलि काम चाहिँ गर्न जानेको रहेछ भनेर चाहिँ यसो मान्छेहरूले भन्दाखेरि मलाई पनि एउटा गौरव अनुभूति हुने किसिमले तपाईँहरूले चाहिँ जुन मलाई साथ र सहयोग दिनुभयो, तपाईँहरूको साथ र सहयोग नभएको विशेष गरिकन मिलन सर सबै कुरा मिलाउनु के उहाँ फास्ट लेखा पढीदेखि लिएर टक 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 कुरो मिलाउनु के, कहिले के गरेर ठ्याक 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 कुरो मिलाएर ल्याउनु कि। त्यसकारण चाहिँ मिलन सरले चाहिँ जुन किसिमको मलाई चाहिँ सहयोग गर्नुभयो, सबैजनाले सहयोग गर्नुभयो, तपाईँहरू सबैलाई म हृदयदेखि आभार व्यक्त गर्दछु होइन। धेरै कलेजमा विवादहरू त्यस्तो पनि भए, समस्याहरू पनि आए, त्यो समस्याहरू समाधान पनि भयो। अब चाहिँ कलेजको अवस्था के छ भने सबै बाटो ट्र्याक चाहिँ बनिसक्यो, अब ट्र्याकमा अगाडि हिँड्नु छ। अघि श्रीकृष्ण सरसँग यसो चाहिँ एकछिन चाहिँ कुरा गर्दाखेरि हामीले अब संयोजन र सहभागिताले मात्र पुग्दैन। श्रीकृष्ण सरले भन्नुभयो अलिक भर्खर 10 मिनट अगाडि, सहभागिताले मात्र पुग्दैन, अब हामीसित उद्यमशीलता, इन्टरप्रेनरसिप, उद्यमशीलता चाहिँ चाहिन्छ। दिमाग र ज्ञान र सिपको संयोजन गर्नै पर्छ। त्यसकारण कलेजमा त्यस्तै ज्ञान र सिप जोडिने खालको शिक्षा, त्यस्तै विषयहरू राख्ने भनेर पनि हामीले तयार गरिरहेका छौँ। क्युएएमा जाने हामी पुरा तयारी अवस्थामा छौँ। त्यसकारण चाहिँ सबै साथीहरूलाई एकपटक, सबै महानुभावहरूलाई एकपटक पुनः स्वागत गर्दै मेरो स्वागत मन्तव्य मैले यहीँ टुङ्ग्याएँ। मैले यो स्वागत मन्तव्यलाई अलिक यो लामो कारण बनाएको कारण के हो भने पछि मैले अहिले म त बिदा हुँदैछु नि त, त्यो बिदा हुने पछिको चाहिँलाई मैले अगाडि जब स्वागत मन्तव्य मैले दिनुपर्ने भइसकेपछि पछि बोल्ने कुरा अहिले नै बोलेर सकाइदियो भने त आनन्द भयो नि होइन, सबैले थाहा पनि भयो नि त। त्यसकारण तपाईँहरूलाई फेरि एकपटक चाहिँ स्वागत गर्दै म आफ्नो भनाइलाई यहीँ अन्त गर्दछु। मेरो कुरा अलि लामो भए पनि धैर्यपूर्वक सुनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद यस सभाका सभापति तथा कलेज व्यवस्थापन समितिका अध्यक्ष श्री शम्भुराम महर्जनज्यू। उहाँको कुरालाई मैले कसरी बुझेँ भन्दा लामो समय म यो कलेजमा जोडिएकोले मलाई थाहा भएअनुसार गएको 10 वर्ष उहाँको कार्यकाल गौरवमय र सुनौलो छ, त्यसको महसुस मैले आफै पनि गरेको छु र यो युग व्यवस्थापकीय हिसाबले राम्रो थियो। अब हेरौँ भविष्य के हुनेछ। कार्यक्रमको अगाडि म कलेज सभामा प्रस्तुत हुने विषयवस्तु र प्रस्तुत गरिदिनु हुन कलेज व्यवस्थापन समितिका सदस्य सचिव तथा क्याम्पस प्रमुख श्री मिलनमान महर्जनज्यूलाई आफ्ना प्रस्तुतिहरूका लागि म अगाडि बोलाउँछु।
धन्यवाद उद्घोषक ज्ञान सरलाई। यस केएनएस ब्याङ्केट किर्तिपुरको सभा हलमा हुन गइरहेको यस सहिद स्मारक कलेजको चौथो कलेज सभाका सभापति आदरणीय दाजु वरिष्ठ समाजसेवी शम्भुराम महर्जनज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका हाम्रा अति नै प्रिय, अति नै जागरुक जनप्रतिनिधि बागमती प्रदेश सभाका सदस्य माननीय पुकार महर्जनज्यू, हाम्रा किर्तिपुर नगरपालिकाका मेयर विशेष अतिथि कृष्णमान डङ्गोलज्यू, विशेष अतिथि किर्तिपुर नगरपालिकाका उपमेयर शुभलक्ष्मी साक्यज्यू, हाम्रा अतिथिको रूपमा पाल्नुभएका यसै वडाका वडा अध्यक्ष नरेश महर्जनज्यू, अतिथिको रूपमा पाल्नुभएका हाम्रा विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सर तथा म्यामहरू, मैले यो सम्बोधनलाई कम गर्न खोजेँ किनभने यो अलिकति टाइम हाम्रो व्यतीत भइसकेको छ। त्यसैले यहाँ मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथिगण, संस्थापकज्यूहरू र यस कलेजको आजको सभाको मुख्य केन्द्रबिन्दुको रूपमा पाल्नुभएका हाम्रा कलेजका सभा सदस्यज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिगणहरू र शिक्षक तथा कर्मचारी साथीहरू, पत्रकार मित्रहरू लगायत यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र कलेजको क्याम्पस प्रमुख हैसियतले यहाँहरू सबैमा न्यानो न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। म यो कलेजको सभालाई एउटा औपचारिकता दिनुपर्ने हाम्रो कार्यक्रम रहेको छ र यो वार्षिक प्रतिवेदन कलेजलाई एउटा ट्रान्सपरेन्सी बनाउने हिसाबमा र कलेजलाई एउटा संस्थागत गर्ने हिसाबमा कलेजसँग भएका गतिविधिहरू, शैक्षिक गतिविधि, प्रशासनिक गतिविधि र आर्थिक गतिविधिहरूलाई अझ जनता सामु पुर्याउन सकोस्, समुदाय सामु पुर्याउन सकोस् र सम्पूर्ण सदस्यहरू बिचमै यसको छलफल गर्न सकियोस् भन्ने अभिप्रायले हामीले यसलाई प्रतिवेदनलाई सार्वजनिक रूपमा हामीले प्रकाशित गरेका छौँ र गत वर्ष यहाँले दिनुभएको सुझावलाई नै मनन गर्दै हामीले यहाँहरूको घर घरमा पुर्याउने कोसिस गरेका छौँ। अब कतिकोमा पुग्यो पुगेन, नपुगेकोमा म क्षमा प्रार्थी छु र अझ अलिकति अझ 48 घन्टा मात्र अगाडि दिन अगाडि मात्र पुग्यो। अब अर्को प्रयास यहाँहरूको पढ्ने समयलाई पनि मैले ख्याल गर्दै अझ अगाडिका दिन अझ त्यो 48 घन्टाभन्दा अगाडि नै पुर्याउने म कोसिस गर्छु। तैपनि मैले घर घरमा पुर्याइसकेको हुनाले सायद यहाँहरूले त्यसमा अध्ययन गर्नुभयो नै होला भन्ने मेरो अपेक्षा रहेको छ। त्यसैले यो यति लामो पेज यहाँ वाचन गर्दाखेरि अलि टाइम लाग्छ, लगभग 46 पेजको छ। अब 46 पेज नै यहाँ हामी पढ्दाखेरि अलि समय लाग्ने भएकोले म यहाँहरू बिच यहाँहरू माझमा म यहाँको सार संक्षेप मात्र प्रस्तुत गर्ने अनुमति माग्दछु। र सार संक्षेपको क्रममा यो वार्षिक प्रतिवेदनको सार संक्षेप अगाडि नै छ। ऐतिहासिक नगर कीर्तिपुरमा सहज र सुलभ तरिकाले उच्च शिक्षा अध्ययन गर्न गराउनका लागि एक शैक्षिक संस्थाको स्थापना गर्ने क्रममा 2046 सालको जनआन्दोलनमा शहादत प्राप्त 4 जना महान शहीदहरूको स्मृतिमा सहिद स्मारक कलेज नामाङ्कन गरी उच्च शिक्षाको प्रारम्भ गरियो। यस कलेजले विक्रम सम्वत 2047 साल माघ 15 गते त्रिवीबाट सञ्चालन स्वीकृतिको लागि सम्बन्धन प्राप्त गरियो। तत्कालीन अवस्थामा प्रमाणपत्र तह मात्र सञ्चालन गरेको यो कलेज कीर्तिपुर क्षेत्रको पहिलो सामुदायिक कलेज हो, जसले क्रमशः विक्रम सम्वत 2000 तत्कालीन अवस्थामा प्रमाणपत्र मात्र सञ्चालन गरेको यो कलेजले क्रमशः 2060 सालमा बीबीएस, 2065 सालमा बीए र 2075 सालमा बीसीएका कार्यक्रमहरू सञ्चालन स्वीकृति लिई हाल उक्त कार्यक्रमहरू बिहानी सत्रमा सञ्चालन गर्दै आइरहेको छ। स्नातक तह अध्ययनका लागि विद्यार्थीको आकर्षण केन्द्र बनेको यस कलेजमा विद्यार्थीको सङ्ख्या क्रमशः बढ्दै आइरहेको छ। शैक्षिक सत्र 2082-83मा बीबीएसमा 287 जना, 77 जना, बीएमा 40 जना र बीसीएमा 35 जना भर्ना भएका थिए। तर बोर्ड परीक्षामा केवल बीबीएसमा 233 जना, बीएमा 37 जना र बीसीएमा 35 जना सहभागी भएको पाइयो। चालु सत्र 2082-83 अर्थात् यो वर्ष अहिले हालसम्म आजको दिन प्रतिवेदन तयार पार्नेको दिन मङ्सिर 26 गतेसम्म बीबीएसमा 246 जना, बीएमा 66 जना र बीसीएमा पुरा कोटा अर्थात् 35 जनामा 35 जना नै भर्ना भइसकेको यहाँ म निवेदन गर्न चाहन्छु। बीबीएस र बीएमा नियमित कक्षा सञ्चालनको क्रममा उक्त सङ्ख्या अझ बढ्ने तथ्याङ्क गत वर्षको अनुभवले देखाउँछ। प्रथम वर्षमा नयाँ भर्ना र अन्य वर्षमा त्रिवीमा परीक्षा संलग्न विद्यार्थीलाई मात्र आधार मान्ने हो भने हाल चालु सत्रमा बीबीएसमा 849 जना, बीएमा 172 जना र बीसीएमा 124 जना गरी कुल 145 जना विद्यार्थीहरू स्नातक तहमा अध्ययन गरेको म यहाँ निवेदन गर्न चाहन्छु। र प्लस टू समेत जोड्ने भने हामीसँग अहिले 1700 विद्यार्थी रहेको पनि म यहाँ निवेदन गर्न चाहन्छु। जसमा छात्राको सङ्ख्या 553 जना अर्थात् 50.91% रहेको पाइन्छ। बीबीएसमा विद्यार्थी सङ्ख्या उत्साहजनक देखिए तापनि बोर्ड परीक्षाको नतिजा भने सन्तोषजनक देखिँदैन, तर बीए तर्फको नतिजा भने सन्तोषजनक नै रहेको छ। शैक्षिक सत्र 2081-82मा कलेजबाट दीक्षित हुने विद्यार्थीको सङ्ख्या बीबीएसमा 51 जना छात्रासहित 96 जना, बीएमा 13 जना छात्रासहित 20 जना र बीसीएमा 2 जना गरी कुल 118 जना रहेका छन्। परीक्षाको नतिजा सुधारको लागि शिक्षकहरूले विभिन्न अध्यापन विधि अपनाउँदै सक्दो प्रयास गर्दै आइरहेको छ, तर विद्यार्थीको अनियमितता नै मुख्य समस्याको रूपमा देखियो। शिक्षक तथा विद्यार्थीहरूलाई अनुसन्धानको कार्यमा संलग्न हुनको लागि कलेजले विभिन्न तालिमहरू सञ्चालन गर्ने, सेवा सुविधा दिने लगायतका कार्यबाट हौसला प्रदान गर्दै आइरहेका छौँ। भौतिक संरचना तथा पुँजीगत खर्चतर्फ कलेज थप एक नयाँ भवन यथासक्दो चाँडो सम्पन्न गर्ने लक्ष्यका साथ अगाडि बढ्दै आइरहेको छ। यसका लागि आर्थिक वर्ष 2081-82मा सामाजिक विकास मन्त्रालयबाट 50 लाख अनुदान सहयोग प्राप्त गरी सो भवनमा इँटाको गारो लगाउने काम सम्पन्न गरियो। चालु वर्षको लागि कलेजको आन्तरिक स्रोतबाट प्लास्टरको काम सम्पन्न गर्ने लक्ष्यका साथ प्रक्रिया अगाडि बढाइसकेको छ। त्यसैगरी कीर्तिपुर नगरपालिकाबाट 25 लाख विनियोजन गरेको जानकारी हामीलाई प्राप्त भएको छ। यसैगरी अन्य निकायबाट पनि थप कामको लागि थप स्रोतको खोजीमा हामी रहेका छौँ। पठन पाठन गतिविधिमा प्रविधि मैत्री बनाउनको साथै अनुसन्धानमूलक कार्यलाई विशेष जोड दिँदै लक्ष्य अनुरूप बीसीएका सम्पूर्ण कक्षा कोठाहरूलाई स्मार्ट बोर्डको जडान गरी पठन पाठन हुँदै र गराउँदै आएका छ। यसैगरी बीसीएका सम्पूर्ण शिक्षक तथा कर्मचारीहरूको आवश्यकतालाई विद्यार्थीहरूको सहज पहुँच पुग्ने गरी डेडिकेटेड ब्यान्डविड्थ 20 MBPS corporate प्याकेजको इन्टरनेट जडान तथा विस्तार कार्य गरियो। यसैगरी हरेक कक्षा कोठामा सीसी क्यामेराको जडान गरी व्यवस्थित र सुरक्षित तथा कक्षाको सञ्चालन प्रयास गरेको छ। सञ्चालन सूचना प्रविधि उपयोगको क्रममा कलेजका सम्पूर्ण शैक्षिक गतिविधि विवरण तथा तथ्याङ्कहरूलाई डिजिटलाइजेसन प्रक्रिया अझ गुणस्तर र आधुनिक सुविधायुक्त डिजिटल सफ्टवेयर प्याकेज सञ्चालनमा ल्याइएको छ। पुस्तकालयको स्तर उन्नतिको लागि विश्वविद्यालय अनुदान आयोगबाट 2081-82मा 5 लाख अनुदान प्राप्त भएकोले चालु आब 82-83मा सो रकममा कलेजको आन्तरिक स्रोतबाट थप गरी तत्कालका लागि आवश्यक पुस्तक खरिद गरिएको छ। आन्तरिक स्रोतबाट नै थप संरचना खरिद गर्ने लक्ष्य राखिएको छ। यसैगरी आवश्यकता अनुसार थप भौतिक पूर्वाधार विस्तार गर्ने लक्ष्य राखिएको छ। कलेजले आर्थिक वर्ष 81-82मा विद्यार्थीको तर्फबाट शुल्क बापत 2,78,18,631 रुपियाँ सङ्कलन गरिएको छ। साथै कीर्तिपुर नगरपालिकाबाट एक घर एक स्नातक कार्यक्रम अन्तर्गत 10,54,080 रुपियाँ प्राप्त भयो। यसैगरी विश्वविद्यालय अनुदान आयोगबाट नियमित अनुदान 17,27,600, एक्सटेन्डेड पर्फर्मेन्स बेस फन्ड बापत 26,60,400 र PMD programme बापत 1,44,315 रुपियाँ र पुस्तक खरिद गर्न 5 लाख गरी युजिसीबाट मात्र कुल हामीले यो वर्ष 50,32,315 रुपियाँ प्राप्त गर्यौँ। यसै गरी अन्य विविध आम्दानी शीर्षकमा 24,64,238 रुपियाँ प्राप्त भएको छ भने यो आम्दानीको शीर्षक हो। खर्चतर्फ तलब भत्ता र पारिश्रमिकमा 1,47,26,802 रुपियाँ गरी कुल खर्च, अब मैले विवरण भनिनँ, कुल खर्च 2,29,09,843 रुपियाँ हाम्रो खर्च भएको छ। र यस वर्ष हाम्रो धेरैवटा इक्जाम परेको हुनाले चाहिँ हामीले चाहिँ यस वर्ष धेरै विद्यार्थीबाट शुल्क सङ्कलन गर्न सक्यौँ र अन्तमा हामीले चाहिँ यो वर्षको अन्तमा 98,27,878 रुपियाँ हामी पैसा बचत गर्न सफल भएका छौँ। कलेजले सामाजिक योगदान तथा अतिरिक्त क्रियाकलाप अन्तर्गत मासिक रूपमा विद्यार्थी केन्द्रित नियमित कार्यक्रमहरू गर्दै आइरहेका छौँ। 2081 साल चैत 20 गते कीर्तिपुरमा मनाइने शहीद दिवसको सन्दर्भमा कलेजमा आयोजना गरिने कलेजबाट आयोजित रक्तदान कार्यक्रममा 14 जना महिलासहित 53 जना रक्तदाताले रगत दान गरे। त्यसैगरी बीसीए बीएसडब्ल्यूका विद्यार्थीहरूको तर्फबाट आँखा शिविर सञ्चालन गरी सयौंले त्यसको लाभ उठाएको पाइन्छ र विभिन्न सामाजिक सङ्घ संस्था सङ्गठनमा गई उहाँहरूले स्वयंसेवकको भूमिका पनि निर्वाह गर्दै आइरहेको छ। कलेजले शहीद कीर्ति मल्टिडिसिप्लिनरी नामक अनुसन्धानमूलक जर्नलको तेस्रो अङ्क प्रकाशित गरिसकेको छ। विगत केही वर्षदेखि शिक्षकहरूलाई दिँदै आइरहेको प्राज्ञिक तालिमको प्रभावस्वरूप यस वर्ष विभिन्न 11वटा भन्दा बढी विषय अर्थात् शीर्षकमा अनुसन्धानमूलक प्रतिवेदन तयार भएको छ। यसैगरी शिक्षक र समुदायमा केन्द्रित रहेर विभिन्न गोष्ठी, सेमिनार तथा तालिमहरू पनि आयोजना गरिएको थियो।
यस वर्ष कलेजले बागमती प्रदेश सरकार सामाजिक विकास मन्त्रालयबाट विनियोजित 50 लाखबाट नयाँ भवनको इँटा गाह्रो लाउने काम सम्पन्न गरियो। त्यसैगरी सोही मन्त्रालयबाट विनियोजित 5 लाख रकमबाट सूचना प्रविधिका सामग्रीहरू खरिद गरियो र किर्तिपुर नगरपालिकाबाट 5 लाख बराबरको 3वटा स्मार्ट बोर्ड हामीले प्राप्त गर्यौँ। यस कलेजबाट यस वर्ष क्युएफको प्रक्रिया अन्तर्गत स्वमूल्याङ्कन प्रतिवेदन एसएसआर रिपोर्ट परिमार्जन सहित पेश गरिसकेका छौँ। गत वर्षदेखि शिक्षकहरूलाई उच्च शिक्षा अध्ययनको लागि प्रोत्साहन गर्न अनुदान प्रदान गर्ने क्रममा अङ्ग्रेजी विषयका शिक्षक ज्ञानराज गौतम, जो अहिले हाम्रो यहाँ एमसी हुनुहुन्छ, कार्यक्रम चलाउँदै हुनुहुन्छ, उहाँलाई एमफिल अध्ययनको लागि 88,500 रुपियाँ हामीले अनुदान सहयोग प्रदान गर्यौँ। त्यसैगरी सबै शिक्षक तथा कर्मचारीहरूलाई महँगी भत्ता बापत 2,2500 रुपियाँ हामीले मासिक रूपमा महँगी भत्ता प्रदान गर्यौँ भने एमफिल उत्तीर्ण गरेका 7जना शिक्षकहरू हुनुहुन्छ। एमफिल उत्तीर्ण गरेका 7जना शिक्षकहरूलाई हरेक महिना 1-1 हजारको दरले उच्च शिक्षा प्रोत्साहन भत्ता हामी प्रदान गर्दै आइरहेका छौँ। र त्यसैगरी शिक्षकहरूको क्षमता र विकासका लागि विभिन्न सङ्घ संस्थाबाट आयोजित तालिम तथा गोष्ठीहरूमा सहभागिता गराउँदै आइरहेका छौँ। यसै वर्ष मैले अथवा म त्रिवी मानवीय संकायमा डिनको कार्यालयमा विद्या परिषदको स्थायी सदस्यको रूपमा सामुदायिक कलेजकोबाट प्रतिनिधित्व मैले गर्ने अवसर मिलेको छ र मलाई छनौट गरिएको छ। यस वर्ष कलेजमा अध्ययनरत पूर्व विद्यार्थीको आधिकारिक संस्थाको रूपमा सहिद स्मारक कलेज पूर्व विद्यार्थी सङ्घलाई किर्तिपुर नगरपालिकामा दर्ता गरी वैधानिकता र आधिकारिकता दिइएको छ र पूर्व विद्यार्थी हाम्रा सुमन महर्जनको नेतृत्वमा नयाँ कार्य समिति गठन गरेको हामी जानकारी गराउन चाहन्छौँ। र उक्त सङ्घलाई कलेजले सक्दो आर्थिक सहयोग गरी सक्रिय बनाउने पनि प्रयास भइरहेको छ। चालु वर्षदेखि कलेजमा नयाँ भवनको मूल सडकतर्फको स्थान शैक्षिक प्रयोजनको लागि प्रयोग गर्दा मूल बाटोको आवजाव गर्ने सवारी साधन साथै यात्रुहरूबाट होहल्ला लगायतका अनेक बाधा व्यवधान हुने सम्भावना रहनुको साथै व्यापारिक प्रयोजनमा लगाउँदा कलेजको लागि एउटा राम्रो आर्थिक स्रोतको माध्यम हुने देखिएकोले तोकिएका सम्पूर्ण प्रक्रियाहरू पुरा गरी आकाश फुड प्रणाली आँगन मिठाई पसललाई करिब 1000 वर्गफुट प्रति वर्गफुट 135 रुपियाँको दरले मासिक भाडा लगाएको बेहोरा यस सभामा जानकारीको लागि निवेदन गरिन्छ। यस विविध पक्षका सफलता भए तापनि शिक्षक तथा कर्मचारीहरूलाई समय सापेक्षिक रूपमा उचित पारिश्रमिक तथा सेवा प्रदान गर्न नसक्नु, विद्यार्थीको नियमित उपस्थितिमा कमी हुनु, बोर्ड परीक्षाको नतिजामा अपेक्षित रूपमा विद्यार्थी उत्तीर्ण गराउन नसक्नु, शिक्षण शुल्क समयमा नउठ्नु जस्ता सामान्य समस्याहरू चाहिँ हामीले भोग्दै आएका छौँ। यद्यपि कलेजप्रति आम किर्तिपुरवासी र नेपाली जनताको चासो र भरोसा बढ्दै गएको कुरालाई सकारात्मक उपलब्धिको रूपमा लिन सकिन्छ। यही यथार्थलाई हृदयाङ्गम गरी कलेज परिवार ऊर्जाको रूपमा लिएर कलेजको अझ विकास र विस्तार गरी निर्धारित लक्ष्यसम्म पुग्ने हरसम्भव कोसिस गर्दै आइरहेका छौँ। अन्तमा कलेजको विधि विधान बमोजिम यस वर्ष कलेज व्यवस्थापन समिति पुनर्गठन हुने भएकोले हालसम्म कलेज व्यवस्थापन समितिमा बसी सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्दै नयाँ चयन हुने व्यवस्थापन समितिलाई हार्दिक स्वागत गर्दै कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र म जाँदा जाँदै केही व्यक्तिगत यो प्रतिवेदनमा उल्लेख भएको भन्दा केही कुराहरू पनि राख्न चाहन्छु। र यत्रो 20 वर्ष हुन लाग्यो यो कलेजको नेतृत्व गरेको, कलेजमै आफ्नो सारा जीवन हामीले अर्पण गरे र विगतमा केही तत्त्वहरूले चाहिँ यो सामाजिक सञ्जालमा अनावश्यक रूपमा चाहिँ यो चाहिँ नचाहिने गतिविधिहरू फैलाइदिँदाखेरि कहिलेकाहीँ किर्तिपुरमा यत्रो सामाजिक योगदान गरेर अहिलेसम्मको उपलब्धि चाहिँ आफूलाई कस्तो निराशामा बदलिँदो रहेछ। यत्रो गरे किर्तिपुरलाई केही एउटा गरौँ, शैक्षिक क्षेत्रमा केही गरौँ भनेर सारा जीवन समर्पित गर्दाखेरि दुई चारजना अलिकति के त्यता के तत्त्व भन्ने त्यस्ता समाजको सकारात्मक परिवर्तन नपर्ने तत्त्वहरूको यो सामाजिक सञ्जालमा आएका पोस्टहरूले चाहिँ कहिलेकाहीँ मनमा साह्रै चित्त दुखाउने रहेछ। सारा जीवन हामीले किर्तिपुरको विकासलाई समर्पित गरे, तर यी व्यक्तिहरूले चाहिँ नबुझेर, फेरि बुझेर पनि होइन, अर्ध ज्ञानका आधारमा चाहिँ सामाजिक सञ्जालमा अफवाह फैलाउँदाखेरि हामी जस्तो एउटा समाजको लागि समर्पित भएको व्यक्तिलाई साह्रै मन चित्त दुख्ने रहेछ। तर यद्यपि हाम्रो यो वडाको नरेश महर्जन दाई जस्तो अनि मेयर उपमेयरको साथ, पुकार दाई जस्तोको मान्छेको साथ, भरोसा र साथै र सबै शैक्षिक व्यक्तिहरूको फेरि कुरा सुन्दाखेरि होइन लाग्नुपर्छ, गर्नुपर्छ। यस्ता समाजमा एक दुईजना व्यक्तिले गर्ने यस्ता चाहिँ अफवाहबाट हामी चाहिँ जोगाउनै पर्छ, उनीहरूलाई झन् जवाफ दिनुपर्छ, झन् कडाका साथमा प्रस्तुत हुनुपर्छ भन्ने मन दह्रो बनाएर यहाँहरूको सामु उभिएको छु। सायद यस्तो प्रक्रियामा यहाँहरूले पनि मलाई र हामी कलेज परिवारलाई पक्कै पनि साथ दिनुहुनेछ भन्ने म अपेक्षा गर्छु। र यस्तो भरोसाको लागि यसरी हामीलाई साथ र सहयोग गर्नुभएकोमा म वडा अध्यक्ष लगायत हाम्रो मेयर उपमेयर पुकार दाई लगायत सम्पूर्ण यो आजको उपस्थित भएर हामीलाई हौसला दिने सम्पूर्ण महानुभावहरूमा म विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु। र यहाँबाट बिदा माग्नु अगाडि हामीले यस वर्ष हाम्रा संस्थापक कृष्णभक्त डङ्गल सरलाई हामीले गुमाउनु पुग्यौँ। लगायत म यो मञ्चमा उहाँको योगदानप्रति म हार्दिक आभार व्यक्त गर्दै उहाँको ब्रह्मलीन आत्माको चिर शान्तिको कामना गर्दछु। र उहाँलाई मात्र होइन, कलेजको स्थापनादेखि सहयोग गर्नुहुने हाम्रो रुद्रबहादुर प्रधान, हाम्रो हर्षन दाई, हाम्रो टिकाराम बा लगायत हाम्रो राजकुमार सरको भूमिकालाई त अघि अध्यक्षले भनिसक्यो, म पनि बिर्सनै सक्दैन। यस्तै कलेजको यो आजको अवस्थासम्म पुर्याउनको लागि योगदान गर्ने हाम्रा दिवंगत हुनुभएका सम्पूर्ण ब्रह्मलीन आत्माहरूप्रति म व्यक्तिगत रूपमा र कलेजको तर्फबाट उहाँहरू सबैलाई हार्दिक समवेदना र हार्दिक श्रद्धाञ्जली र उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै यहाँबाट म ओझेल पर्न चाहन्छु। र त्योभन्दा अगाडि केही डिस्कसहरू पनि भएकोले म यो पहिलो आफ्नो यो मन्तव्यलाई म अहिले यहाँ बिट मार्न चाहन्छु, यहाँबाट बिदा हुन्छु र बाँकी छलफल चाहिँ हामी एकछिनमा गर्नेछौँ। धन्यवाद।
क्याम्पस प्रमुख मिलनमान महर्जनज्यू, उहाँले आफ्नो विषयवस्तु र आफ्ना विचारहरू व्यक्त गर्नुभएकोमा म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो आसन ग्रहणको कार्यक्रम निरन्तर नै छ। म आसन ग्रहणका लागि कलेजको तर्फबाट सानो सम्मानको कार्यक्रम छ। सम्मान कार्यक्रममा कलेज व्यवस्थापन समितिका सदस्य श्री डाक्टर अवतार सुवेदीज्यू त्रिवी शिक्षाशास्त्र संकायको सहायक डिनमा नियुक्त हुनुभएकोमा उहाँलाई सम्मान, बधाई तथा शुभकामना दिँदै विशेष अतिथिज्यूबाट टीका खादाको लागि म अनुरोध गर्दछु। विद्यालय शिक्षाशास्त्र संकायको सहायक डिन पदमा मनोनित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै यहाँको कार्यकालमा सफलताका लागि शुभकामना व्यक्त गर्दछु। क्याम्पस प्रमुख, प्लस टू सञ्चालक समिति अध्यक्ष, कलेज व्यवस्थापन समिति अध्यक्ष र प्रमुख अतिथि माननीय पुकार महर्जनज्यू सहित सबैको हस्ताक्षर भएको यो सम्मान पत्र म प्रदान गरिदिनु हुन कलेज व्यवस्थापन समितिका अध्यक्ष शम्भुराम महर्जन सरलाई अनुरोध गर्दछु। धन्यवाद। मन्तव्यको कार्यक्रमका लागि म सर्वप्रथम कीर्तिपुर नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष श्री नरेश महर्जनज्यूलाई यस कलेजको चौथो कलेज सभामा शुभकामना का मन्तव्यसहित आफ्नो केही सारगर्भित भनाइहरू राखिदिनु हुन अनुरोध गर्दछु।
अतिथिको रूपमा पाल्नुहुने मान्य पुकार महर्जनज्यू, विशेष अतिथिको रूपमा चाहिँ पाल्नुहुने कीर्तिपुर नगरपालिकाका नगर प्रमुख श्री कृष्णमान डङ्गोलज्यू, उपप्रमुख शुभलक्ष्मी शाक्यज्यू, पूर्व भिसी हिराबहादुर महर्जनज्यू, पूर्व मेयर रमेश महर्जनज्यू, क्याम्पस प्रमुख मिलन महर्जनज्यू, कीर्तिपुर विकास समाजका अध्यक्ष त्रिचन्द्र सिंहज्यू र यस मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित महानुभावज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू, पत्रकार मित्रहरू लगायत यहाँ उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार।
ज्वजलपा। सर्वप्रथम त आज यस कार्यक्रममा अतिथिको रूपमा निम्तो दिनुभयो र मेरो मनका केही कुराहरू राख्न पाएकोमा म आभार व्यक्त गर्न चाहन्छु। र आज मलाई एकदम खुसी पनि लागिरहेछु। प्रत्येक वर्ष जस्तो चाहिँ हेरिँदा यस मञ्चमा आज फेरि एउटा नयाँ अनुहार हेर्न पाएँ र एउटा त्यो देख्ने बित्तिकै एउटा कुरा मलाई याद आयो। हाम्रो जनमानसमा एउटा चाहिँ उखान छ, राम्रो चिजहरू बिस्तारै मात्र चाहिँ थाहा हुन्छ, कालो चिज चाहिँ एकैचोटि प्रस्तुत हुन्छ अरे। तर त्यो आज झुटो साबित भयो। किनभने चाहिँ कीर्तिपुर विकास समाजले एउटा छोटो समयमा 1 गतेदेखि 27को दिनको भित्रमा उहाँहरूले सुशासनको काम गर्नुभयो, निट एन्ड क्लिनको काम गर्नुभयो, हरियाली प्रवर्धनको काम गर्नुभयो। विगतमा दुःख पाएका बाहिर चाहिँ किर्तिपुरवासीले ट्राफिक जामका कारणले चाहिँ शास्ति खाएका, त्यो बेला सबैलाई ज्ञात नै होला, एम्बुलेन्स सब वाहन समेत रोक्नु परेको थियो। र कीर्तिपुर नगर मात्र होइन, छिमेकी नगरपालिकाका नगरवासीलाई समेत आवागमनको लागि एकदम गाह्रो परेको थियो र उहाँहरू त्यो पनि सल्टाउनु भयो। त्यही राम्रो काम गरे बाबत आज सम्मान स्वरूप उहाँ यस मञ्चमा उपस्थित हुनुभयो। त्यसको लागि म एसएस कलेजका सम्पूर्ण व्यवस्थापन समितिलाई धन्यवाद दिन चाहन्छु। र भनिन्छ र सरहरूले सबैले सुनिराख्नु भएको कुरो हो, एउटा पुरानै उखान छ, सुनलाई खोल हाल्नु पर्दैन, टल्काउनु पर्दैन र अट्टर छर्किनु पर्दैन भने जस्तै कीर्तिपुर विकास र एसएस कलेजको बारेमा मैले यहाँ भनिराख्न जरुरी ठान्दिनँ र मात्र यति भन्न चाहन्छु, आउँदा दिनमा सुन होइन हिरा भएर चम्केको देख्न चाहन्छु। आगामी वर्षमा हिलसाइडमा केही मन्तव्य राख्ने मौका पाएँ। त्यो बेला मैले भनेको थिएँ, कीर्तिपुर सहिद स्मारक कलेज र कीर्तिपुर नगरपालिका सँगसँगै वडा नम्बर 10 पनि हातेमालो गएर सँगसँगै हिँड्ने बाचा गरेका थिएँ र सहयोग पनि भइरहेको थियो। हिँड्दा हिँड्दा कसैको पाइला एक पाइला अगाडि र कसैको दुई पाइला पछाडि पऱ्यो, अलिकति तालमेल मिलेन। यो कुरा मैले किन भनिराखेको छु भने यहाँ देखेका अनुहार चाहिँ अरू होइन, आफ्नै नगर परिवारहरू र परिवारका सामु केही तिता मिठा कुरा राख्न म अनुमति पनि चाहन्छु। मिलन सरले भन्नुभयो, अघि सामाजिक सञ्जालका कुरा राख्नुभयो हो। सामाजिक सञ्जाल चाहिँ मलाई आफैलाई थाहा छैन, आँगन चाहिँ यहाँ चाहिँ राखियो, राखेपछि सामाजिक सञ्जालमा व्यापक कुरा उठ्यो, मेयर साहबको आँखा छैन, वडाध्यक्षले पैसा कमायो। तर वडाध्यक्षले त के पैसा कमाउनु, आँगन राखेको पनि थाहा थिएन। सामाजिक सञ्जाल हेर्ने बित्तिकै मलाई चाहिँ हाँसो उठ्यो। त्यो बेला मैले चाहिँ सदस्यको रूपमा यस कलेजमा ज्ञानेश्वर सरलाई पठाएको थिएँ र त्यो बेला चाहिँ एउटा माइनोट पनि भएको थियो, आँगन राख्ने कि नराख्ने। त्यो बेला उहाँ उपस्थित पनि हुनुभयो र केही काम विशेषले उहाँ चाहिँ निर्णयको बेला चाहिँ सही नगरिकन आउनुभयो र यो चिज उहाँले चाहिँ जानकार भएन र स्कुल व्यवस्थापन समितिले यो कुरा राखेको पनि रहेछ। यो तालमेल अलिकति मिलेन। यो तालमेल भनेको कस्तो हुन्छ भने चाहिँ तालमेल भन्नाले चाहिँ हरेक चिज नमिलेको होइन, मिसअन्डरस्ट्यान्डिङ, सानो मिसअन्डरस्ट्यान्डिङले गर्दा मलाई पनि थाहा भएन र मिलन सरले भन्नुभयो, सर उहाँले त दाइ भन्नुहुन्छ है फेरि मलाई, अध्यक्ष होइन दाइ नै भन्नुहुन्छ, दाइ यो त अब व्यवसाय दर्ता गर्नु पऱ्यो भने चाहिँ अब त के मिलन सर केही समय त कुरौँ, किनभने सामाजिक सञ्जालमा लापरवाही चाहिँ छ्यापछ्याप्ती चाहिँ कुराहरू छापियो र मलाई फोन पनि आयो र म मेरो अग्रज मान्यदेखि लिएर मेयर साहेब, उपमेयरज्यू र सल्लाहकारज्यूहरू सबैलाई सोधेर मात्र निर्णय गर्छु भनेपछि मिलन सरले हुन्छ समय लिनुहोस्, अब सञ्जालमा यस्तै कुराहरू आयो अघि भन्नुभयो, तर एकजुट भएर चाहिँ हिँड्नुपर्छ उहाँले भन्नुभयो। ल हुन्छ, त्यसो भए चाहिँ त्यसै गर्नुपर्छ भनिसकेपछि अब मिलन सर अघि नै भन्नुभयो, मिलन नामै मिलाएर जानुहुन्छ उहाँ होइन। अनि मिलन सरले फेरि एउटा प्रस्ताव ल्याउनु भयो, उहाँले मात्र होइन है, आदरणीय सभा अध्यक्ष सङ्ग्राम दाइले केही कुरा भन्नुभयो, ए नरेश यो त साह्रै भयो, अब आएर त व्यवसाय दर्ता नगरेका कारण करले गर्दा चाहिँ 50,000 समेत फाइन पनि तिरायो। अब उसले डेकोरेसन गरिसकेपछि 70 लाख जतिको हाराहारीमा पैसा चाहिँ खर्च गरिसक्यो।
अब उसले त क्षतिपूर्तिको लागि त उसले मुद्दा लड्छ, त्यो पैसा हामीले कहाँबाट दिने भनेपछि ओहो हो रहेछ, यो त साह्रै चाहिँ गहन विषय हो। भोलिका दिनमा उसले त्यो केही गरी चाहिँ अदालततिर गयो भने त स्कुल बेचेर त तिर्ने कुरो हुँदैन। किनभने चाहिँ यहाँ चाहिँ ठ्याक्क चाहिँ स्कुलको एउटा नारा नै लेखेको छ, उचित शुल्कमा गुणस्तरीय शिक्षा एसएस कलेजको प्रतिबद्धता नारा भनेपछि कलेजको उद्देश्य के हो भन्ने कुरा यहीँबाट झल्किसक्यो। र कलेज जुन सङ्घर्षबाट गुज्रेको र इतिहासको कुरो हाम्रो चाहिँ अध्यक्षज्यूले राख्नुभयो, त्यसले नै पस्याउँछ यो कलेजसँग त तन्न सम्पत्ति छैन र कसरी तिर्छ। हरेक क्वेसनको एन्सर नभए चाहिँ विद्यार्थीले त जाँची दिनु पर्दैन, त्यसकारण एन्सर त होला भनेर मिलन सर र म बसेर कुरो सल्टाएँ। पछि चाहिँ व्यवस्थापन समिति र किर्तिपुरका गण्यमान्य मेरा अग्रज सल्लाहकारसँग सोद्धा, ए होइन होइन होइन, त्यसरी होइन, यो व्यक्तिगत कमाउने भए ठिक छ, तर यसको उद्देश्य नै थाहा भइसकेपछि अब यसलाई व्यवसाय दर्तातिर लागौँ भनेपछि हुन्छ भनेपछि स्कुल व्यवस्थापन समिति र मिलन सर स्वयं आएर उहाँहरूले चाहिँ भन्नै पर्ने। फेरि मैले भनिरहेको छु यो आफ्नो परिवार ठानेर, यो नगर परिवार आफ्नै परिवारमा तिता मिठा कुरा राख्न पाउँछु, त्यही कारण मैले भनिरहेको छु है। अनि त्यो पछि उहाँले प्रस्ताव राख्नुभयो एउटा किर्तिपुर गेट निरेको एउटा शौचालय छ, उक्त शौचालय निःशुल्क रूपमा चाहिँ हामी सञ्चालन गरिदिन्छु भन्नुभयो। एकदम राम्रो कुरो हो यो। यो इच्छा भनेको स्वर्गीय मेयर साहब राजकुमार नगरजी पनि हो, उहाँले भन्नुभएको थियो मलाई, कोही 5 रुपियाँले पिसाब च्यापेर पिसाब गर्न नपाओस्, शुल्क निःशुल्क हुनुपर्छ। त्यही दौरानमा पत्रकार मित्र यहीँ हुनुहुन्छ, उहाँसँग हामी सल्लाहकार गरेर वडा र नगरले नै निःशुल्क सञ्चालन गर्ने भनेको कुरामा झन् सुनमाथि सुगन्ध भने जस्तै स्कुल व्यवस्थापन समितिबाट निःशुल्क सञ्चालन भनेपछि साह्रै चाहिँ खुसी लाग्यो, एकदम राम्रो प्रस्ताव रहेछ। अनि आएर चाहिँ अझै एउटा चाहिँ थप विषय के भयो भने चाहिँ प्रस्तावमा 10 नम्बर वडाका विद्यार्थीहरूलाई भर्ना अझै थप एक घर एक स्नातक अन्तर्गत भर्नामा पनि चाहिँ निःशुल्क गर्ने चाहिँ प्रस्ताव आइसकेपछि त यो कुरा चाहिँ यसो वडामा आउने वडावासीसँग कुरा गर्दा उहाँहरू त एकदम चाहिँ हर्षले छ नि, एकदम चाहिँ के भन्छ त्यो एउटा शब्द चाहिँ होइन, मलाई भन्नै आएन कि वीरेन्द्रजीले त्यहीँबाट भनेर ल्याउनुहुन्छ कि होइन, हर्षले यति हाँस्नुभयो कि उहाँहरू। अनि त्यो पछि अर्को एउटा के भयो भने चाहिँ आँगन, आँगन भनेर हजुरको आँगन सफा होइन कि यो बिल्डिङको आँगन भनेको होइन, मैले क्याम्पसको वरिपरिको चाहिँ आँगन 100 फिटको हाराहारीमा हामी एकदम निट क्लिन एन्ड ग्रिन गरिदिन्छु उहाँहरूले भन्नुभयो। त्यो जस्तो प्रस्ताव के छ र अरू? अनि मैले भने ल सर म अग्रजहरूलाई सोधेर हजुरलाई चाहिँ खबर गर्छु भनेर वडा समितिको मात्र वडा परिवारको मात्र समितिको मात्र होइन, सम्पूर्ण वडा समिति नै राखेर अझै टोलवासीले लिएर चाहिँ सहकार्य गर्दा एकदम राम्रो छ। यो व्यक्ति विशेष हो भने हुँदैन, तर सम्पूर्ण किर्तिपुरको यो भविष्य बोक्ने चाहिँ संस्थाको हो, यो यसलाई पारित गर्नुपर्छ भनेर हिजो मात्र हामीले एउटा सम्झौता गरे, वडामा बसेर एउटा माइन्युट नै गरेर यो गरेर जाने भनेपछि त्यो भयो। तर चाहिँ के भयो भने विडम्बना आज बिराको दिन पऱ्यो हेर्नुहोस्, नत्र त्यो सम्झौता लिएर एमओ लिएर यहाँ आएर म बुझाउँथेँ। अनि यसमा चाहिँ मलाई साथ दिने मान्य पुकार महर्जनलाई सोधेँ, एकदम राम्रो भन्नुभयो। मेयर साहबसँग सल्लाह लिएँ मैले, उपमेयरज्यूसँग सल्लाह लिएँ। उपमेयरज्यूले त अझै पहिला नै एकदम राम्रो कुराको लागि हामी अगाडि बढ्नुपर्छ म्यामले भन्नुभयो र यो चिजमा चाहिँ हामीले चाहिँ सफलता नै हासिल गरेँ। भोलि म सम्झौता एमओ एउटा मिलन सरको हातमा दिनेछु र आगामी दिनमा विगतमा भने जस्तै कोही एक पाइला अगाडि कोही दुई पाइला पछाडि नभइकन सँगसँगै हातमाल गरेर कुममा कुम ल्याएर हिँड्ने जानेछौँ र आगामी दिनमा सहिद स्मारक कलेजको लागि सहयोगको लागि हरदम 10 वडा पनि तयार हुनेछन् भन्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो सानो भनाइ यहीँ राख्छु। धन्यवाद।
हाम्रो मन्तव्यको कार्यक्रमलाई अगाडि बढाउने क्रममा म यस क्याम्पसका क्याम्पस प्रमुख मिलनमान महर्जनज्यूलाई आफ्ना केही भनाइ राखिदिनु हुन मञ्चमा मैले फेरि निम्ताएँ।
प्रक्रिया भएको हुनाले हामी खास चाहिँ उद्घाटन सत्र, बन्द सत्र भनेर छुट्टा छुट्टै गर्नुपर्ने। अब हामी सबै पारदर्शी छौँ, लिनु दिनु केही छैन, सबै कुरा हिसाब किताब यहाँ पारदर्शी भएपछि यो बन्द सत्र किन गरिराख्ने, यो उद्घाटन सत्रमै खुल्ला गरिदिउँ र यो हिसाब किताब यो प्रतिवेदन पारित गरौँ भन्ने हिसाबमा चाहिँ अहिले हामीले यो सत्रसँगै हाम्रो प्रमुख अतिथिज्यूहरूसँगै विशेष अतिथिज्यूहरूसँगै बसेर यो हाम्रो बन्द सत्रमा पारित गर्नुपर्ने हिसाब किताब, आर्थिक विवरण, यो प्रतिवेदन पारित गरौँ भनेर म यहाँ फेरि उभिएका छौँ। अब यसको लागि म प्रमुख अतिथिसँग अलिक समय पनि माग्छु। र हामीले यो अब यो सभा भएको हुनाले सभाका केही छ विषयका प्रस्तावहरू छन्। अब मैले अघि वाचन गरेको यो वार्षिक प्रतिवेदनलाई म पारित गरिदिनु हुन अथवा यसमा केही जिज्ञासा छ भने कृपया तपाईँहरूले मलाई जिज्ञासाहरू लिखित रूपमा वा मौखिक रूपमा टिपाउन सक्नुहुनेछ। र त्यसैले अझ मौखिक भयो भने अलिकति समय लम्बिन सक्छ, त्यसैले केही जिज्ञासाहरू छ भने कृपया यहाँले मलाई लिखित रूपमा पेस गर्नुहोला, त्यसको म जवाफ दिने प्रयास गर्नेछु। र त्यस्तो केही छैन भने कृपया ताली बजाएर पारित गरिदिन मैले अनुरोध गर्छु। र त्यसै गरी लेखा परीक्षणको संक्षिप्त विवरण पनि मैले यहाँ पेस गरेकै छु। र मैले अघि भने यो हाम्रो 46 पेजलाई सबै अक्षरशः पालना गर्नु पर्ने हो भने हामीलाई धेरै टाइम लाग्ने भएकोले मैले मुख्य कुराहरू यहाँ हाम्रो आम्दानी कति छ र खर्च कति छ र यो वर्ष आर्थिक वर्ष 81-82 मा हामीले बचत गरेको आम्दानी र खर्चबाट बचत गरेको 98,27,887 रुपियाँ 1 पैसा बचत भएको बेहोरा, संक्षिप्त बेहोरा पनि मैले यहाँ निवेदन गरेँ। र यो बेहोरामा तपाईँलाई केही छ भने कृपया जिज्ञासा राख्नुहोला। म यो अर्को पनि यहाँलाई भन्न चाहन्छु, यो वर्षको लेखा प्रतिवेदन हाम्रो विगतको लेखा प्रतिवेदनभन्दा अलिक फरक आएको छ, किनभने हामी लेखा परीक्षक परिवर्तन गर्ने र नेपाल सरकारले यसपालि फेरि नयाँ मापदण्ड आएको हुनाले चाहिँ विगतको लेखा प्रतिवेदनभन्दा यसपालिको लेखा प्रतिवेदन अलिक विस्तृत खालको पनि छ, धेरै पाना पनि थपेको छ, यसमा खुलेको छ। कुनै कुनै सालमा त हामी 3 आर्थिक वर्षको तुलना पनि गरेका छौँ। त्यसैले यसमा यस सम्बन्धीमा यहाँहरूलाई केही जिज्ञासा छ भने कृपया यसमा आफ्नो जिज्ञासा राखिदिन मैले अनुरोध गरेँ। र केही छैन भने कृपया यसलाई पनि ताली बजाएर पारित गराउन ठिक छ।
आगामी यी कुरा नहोस् भन्ने म अनुरोध गर्छु।
धन्यवाद दाईको जिज्ञासाको लागि। म त्यसमा केही एक दुईवटा पेशकी चाहिँ हामीले हिसाब किताब गर्न बाँकी हो भने धेरैजना शिक्षकहरूको नामको पेशकी त्यहाँ देखिएको, उहाँहरूलाई 50% चाहिँ रिसर्चको एमाउन्टको यहाँ खुलस्त गरे हुन्छ। एउटा रिसर्च गरे बापत एकजना टिचरले चाहिँ 40देखि 50 हजारसम्मको रिसर्चको चाहिँ पैसा पाउँछ। त्यो पैसा चाहिँ हामीले उहाँहरूको रिसर्चको हेडिङ हेरेर 40देखि 50 हजारसम्मको चाहिँ सुरुमा एग्रिमेन्ट गर्ने बेलामा उहाँहरूलाई 50% हामी उहाँलाई चाहिँ पेशकी दिन्छौँ। र त्यो रिसर्च कम्प्लिट गर्ने टाइम 6 महिना हुन्छ। अनि हाम्रो एग्रिमेन्ट हुन्छ वैशाख जेठतिर, अब 6 महिना भएपछि उहाँहरूको त अझै टाइम बाँकी बन्थ्यो। त्यो चाहिँ एग्रिमेन्ट गर्दाखेरिको पेशकी चाहिँ देखिएको। अब यहाँको जिज्ञासाको लागि धन्यवाद। हामी अन्य शीर्षकका पेशकीहरू चाहिँ बिस्तारै कम गर्दै जानेछौँ। यस्तै अब टेक्निकली देखिने पेशकीहरू चाहिँ देखिरहन्छ भन्ने मैले यहाँ निवेदन गरेँ। अरू सभा सदस्यहरूको केही जिज्ञासा छ भने कृपया राख्नुहोला, नभए कृपया यसलाई पनि ताली बजाएर पारित गरिदिन मैले अनुरोध गरेँ। र अब तेस्रो हाम्रो एजेन्डाको रूपमा हामीले प्रस्तावित बजेट तथा कार्यक्रमको छौँ। अब यो बजेट पनि मैले यहाँहरू बेसमा पेश गरेका छौँ। कृपया 44 पेजमा छ हाम्रो, 42 पेजमा हामीले 42 पेजको बजेट छ, अनुमानित बजेट जहाँ चाहिँ सञ्चालनसँग सम्बन्धित मात्र छ, पुँजीगत खर्च समावेश भएको छैन। र त्यसपछि 43 र 44 पेजको बजेटमा चाहिँ त्यही सञ्चालन बजेटमा पुँजीगत खर्चलाई पनि समावेश गरेर हामीले सञ्चालन बजेट बृहत बजेट पनि बनाएका छौँ। त्यो बजेट कृपया तपाईँले अध्ययन गरेकै होला अथवा छैन भने कृपया यसरी हेरेर त्यसमा केही जिज्ञासा पनि राख्नुहोला, नभए त्यसलाई पनि पारित गरिदिनु हुन म अनुरोध गरेँ। अब आज पारित गरेपछि यसमा सकियो भन्ने चाहिँ होइन है, फेरि यो पनि नहोस्, यो त एउटा प्रक्रिया मात्र हो। तपाईँलाई केही जिज्ञासा सुझाव छ भने हामी सधैँ खुल्ला छौँ, त्यसैले जुनसुकै बेला पनि आएर तपाईँले यो सम्बन्धी सुझाव, सरसल्लाह, सुझाव, जिज्ञासाहरू राख्न सक्नुहुनेछ। हामी पारदर्शी तरिका नै हामी अगाडि बढ्छौँ। र अर्को हाम्रो एजेन्डा छ, अब यो सभा भएको हुनाले यी सभाबाट यी एजेन्डाहरूमा हामीले निर्णय गर्नुपर्ने भएकोले मैले चौथौँ आजको यो सभाको चौथौँ हाम्रो प्रस्तावको रूपमा रहेको छ लेखा परीक्षक नियुक्ति गर्ने र निजको पारिश्रमिक तोक्ने भनेको छु। र हामीले गत सालबाट हामीले यो नयाँ लेखा परीक्षक नियुक्ति गरेका थियौँ र उहाँले यो नयाँ फर्मेटमा बनाउनु भएको हुनाले उहाँले नै कन्टिन्यू गर्न सक्ने चाहिँ मैले यहाँ निवेदन दिएँ, निवेदन पेश गरेँ, किनभने उहाँ हाम्रो नियमअनुसार चाहिँ एउटै लेखा परीक्षकले 2 वर्ष 3 वर्षसम्म मात्र लेखा परीक्षण गर्न पाउने र उहाँको पहिलो वर्ष भएको हुनाले हामी गिरिजा सुवेदी नै लेखा परीक्षक बनाउने वा अरू नयाँ लेखा परीक्षक बनाउने, कृपया फ्लोरबाट नाम आयो भने हामीलाई सजिलो हुन्छ। फ्लोरका सदस्य साथीहरूले कृपया यसमध्ये धारणा दिनुहोला। उहाँलाई नै कन्टिन्यू गराउने भयो भने कृपया तालीले यो पारित पनि यो प्रस्ताव पनि पारित गरिदिन अनुरोध गरेँ। र उहाँको पारिश्रमिक चाहिँ हामीले पहिला 25,000 दिइरहेका थियौँ र पारिश्रमिक सम्बन्धी पनि निर्णय गरौँ। ल 10% वृद्धिको कुरा आएको छ। उहाँको पारिश्रमिक अब हाम्रो 25,000को 10% भनेपछि 2,500 रुपियाँ बढ्यो, 27,500 हामी पारिश्रमिक निर्धारण गऱ्यौँ र यसमा पनि ताली बजाएर कृपया पारित गरिदिनु होला। र त्यसपछि हाम्रो अब कलेज सभाको यो आजको जुन निर्णयहरू भएको छ त्यसको वैधानिकताको लागि यो सभाबाट चाहिँ यो सभाका सदस्यहरू चाहिँ हामीले छनौट गर्नुपर्नेछ। कृपया माइनर पुस्तिकामा हस्ताक्षर गर्नको लागि 3 जना सदस्यहरूको नाम दिनु मैले अनुरोध गरेँ। यो हाम्रो जुन आजको सभाबाट गरिने निर्णय पुस्तिका छ त्यसमा 3 जनाबाट र हामी व्यवस्थापन समितिबाट 2 जना रहन्छौँ र 3 जना सदस्यबाट आयो भने 5 जनाले यो माइनर क्लोज गरिनेछ। कृपया नाम प्रस्तावको लागि मैले अनुरोध गरेँ। र यहाँ पङ्गेनी सरको अनुरोध अनुसार चाहिँ एकजना महिला भयो भने अझ सुनमा सुगन्ध हुन्छ भन्ने कुरा छ। मिल्छ, मिल्छ, पोहोर पनि बस्नु भएको छ, यसपालि पनि मिल्छ। ओके, सृजना सिंहको नाम आएको छ। अरू 2 जना, अर्को ईश्वर मुनि दाई। ल, सृजना सिंह श्रेष्ठ, सिद्धिकुमार मानन्धर दाई र ईश्वर मुनि बज्राचार्य दाईको नाम प्रस्ताव भएको छ। कृपया ताली बजाएर यसलाई अनुमोदन गरिदिन मैले अनुरोध गरेँ। यो हाम्रो नियमित रूपमा गर्नुपर्ने छ र विधान संशोधनको कुरा चाहिँ अघि हाम्रो अध्यक्षज्यूले राखिसक्नु भएको अन्य विविध अन्तर्गत र अन्तिम एउटा चाहिँ हाम्रो निर्वाचन सम्बन्धी पछि हामी छलफल गर्छौँ। यो पहिलो सत्रको समाप्तपछि निर्वाचन सम्बन्धी हामी अगाडि प्रक्रिया अगाडि बढाउँछौँ। 3 जनाको नाम प्रस्ताव गरिदिनु होला। विधान संशोधनको लागि कार्यदल गठन गर्नका लागि फ्लोरबाट 3 जनाको नाम मैले र अधिवक्ताहरू भयो भने अथवा कानुनसँग सम्बन्धित भयो भने हामीलाई सहजीकरण हुन्छ। लाने कुरा छ यो, किनभने
ठिक छ, बोर्डले नै त्यसको गर्नेमा चाहिँ
आगामी कमिटी त्यो कमिटीले गर्ने हो काम।
बोर्डलाई नै जिम्मा दिएकोमा धन्यवाद। हामी अधिवक्ताहरूलाई समेटेर अब भनौँ न, हाम्रो अधिवक्ता अहिलेसम्म हामीले थाहा पाएको हाम्रो वरिष्ठ अधिवक्ता राजु बस्नेत हुनुहुन्छ, त्यसै गरी हाम्रो अधिवक्ता आजकै निर्वाचन समितिका संयोजक सुधेन्द्र सर हुनुहुन्छ, लगायतका को को अधिवक्ता छन् हाम्रोमा हेरेर त्यो ज्ञाताहरूलाई हामी चाहिँ 3 जनाको कार्यदल बनाउने यहाँ चाहिँ मैले निवेदन पेश गरेँ। कृपया यसमा पनि सहमति छ भने ताली बजाएर सहमति गरिदिनु होला। ल धन्यवाद। म आज कार्यक्रम अगाडि बढाउन म यो माइक्रोफोन हाम्रो कार्यक्रम सञ्चालकलाई हस्तान्तरण गर्न चाहन्छु। र अझै हाम्रो कार्यदलको अपुरो होला भनेर उहाँलाई अब हाम्रो मञ्चबाट के कुरा पनि आयो भने यो 3 महिना भन्नुभएको छ, मेरो विचारमा 6 महिनाभित्र यो सम्पन्न गरेर अब आउने सभामा चाहिँ यो विधान संशोधनको प्रस्ताव पेश गर्नु पर्ला। यसो गर्दाखेरि हामी फेरि फेरि भेटिराख्नु नपर्ला कि भन्ने चाहिँ त्यो गरेर 6 महिनाभित्र उहाँले चाहिँ संशोधित विधान हामीलाई बोर्डमा पेश गर्नुहुन्छ र बोर्डबाट पारित भएपछि अनुमोदनको लागि म अर्को कलेज सभामा चाहिँ यहाँहरू समक्ष त्यो संशोधित विधान चाहिँ पेश गर्ने म निवेदन। अनुमोदन त यहाँ सभाबाट जानु पर्यो नि त, अर्को सभामा चाहिँ अनुमोदनको लागि पेश गर्ने म समय सीमा माग गर्दछु। धन्यवाद।
जनाइदिनु भएकोमा म धन्यवाद दिँदै मिलन सरलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो मन्तव्यको कार्यक्रम अगाडि बढाउने क्रममा यस कार्यक्रमका विशिष्ट अतिथि कीर्तिपुर नगरपालिकाका उपमेयर श्री शुभलक्ष्मी शाक्य सुनिताज्यूलाई आफ्नो सारगर्भित मन्तव्यको लागि आमन्त्रण गर्दछु।
सहिद स्मारक कलेजको चौथो कलेज सभाको सभापतित्व गरिनुभएका यसै कलेजका अध्यक्ष आदरणीय शम्भुराम महर्जनज्यू, त्यस्तै प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित हुनुभएका बागमती प्रदेशका मुख्य सचेतक एवं पूर्व मन्त्री माननीय पुकार महर्जनज्यू, त्यस्तै विशिष्ट अतिथिको रूपमा यहाँ उपस्थित हुनुभएका कीर्तिपुर नगरपालिकाका प्रमुख आदरणीय कृष्णमान डङ्गोलज्यू, त्यस्तै यसै वडाका वडा अध्यक्ष नरेश महर्जनज्यू, त्यस्तै मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू, यस कलेजका सम्पूर्ण व्यवस्थापन समितिका सदस्यज्यूहरू, यस कलेजका प्रिन्सिपल सर लगायत सम्पूर्ण कलेज सभाका सदस्यज्यूहरू, सम्पूर्ण यस कलेजका शिक्षक शिक्षिकाज्यूहरू, कर्मचारीज्यूहरू, संस्थापक सदस्यज्यूहरू लगायत उपस्थित सम्पूर्णमा कीर्तिपुर नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। जो नमस्कार। सर्वप्रथम त आजको यस चौथो कलेज सभा भव्य रूपले सफल होस् भन्ने म कामना पनि गर्न चाहन्छु र विशेष गरेर आधीभन्दा बढी कार्यक्रम हाम्रो यो सकिए पनि सकेको छ। पहिलो सत्रको मिलन सरले बिचमै सबै कुराहरू जुन पास गर्नुपर्ने, पारित गर्नुपर्ने कुराहरू उहाँले चाहिँ सबै कुरा राखिसक्नु भएको छ र यद्यपि ती कुराहरू चाहिँ एकदम सहज रूपले पास गराइदिनु भएकोमा सम्पूर्ण कलेज सभा सदस्यज्यूहरूमा म हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। हुन त 47 वर्ष स्थापना कालको 47औं वर्षमा अहिले यो कलेज हिँडिरहँदाखेरि यसले धेरै आरोह अवरोहहरू पार गरिसकेको कुरा हामीले आजको सभापतिज्यूबाट पनि हामीले धेरै कुराहरू यहाँ श्रवण गरिसकेको अवस्था छ र योभन्दा अघिल्ला कार्यक्रमहरूमा पनि हामीले धेरै कुराहरू सुनि पनि सकेका छौँ र अहिले यो कलेज यो अवस्थासम्म आइरहँदाखेरि यो कलेजको अवस्था जुन एकदमै हामी एकदम हर्षोल्लासका साथ जुन कलेज सभा मनाइरहँदाखेरि जुन हाम्रो प्रिन्सिपल सरले जति पनि प्रतिवेदनहरू अहिले यहाँ पेश गर्नुभयो, एकदमै खुसीको कुराहरू, एकदमै कलेजका राम्रा राम्रा पक्षहरूको विषयमा उहाँले धेरै कुराहरू राखिसक्नु भएको छ। यद्यपि यो स्थानसम्म, यो अवस्थासम्म आउनुको लागि योभन्दा अगाडिका व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, व्यवस्थापन समितिका सदस्यज्यूहरू, संस्थापक सदस्यज्यूहरूले धेरै धेरै समस्या अथवा चाहिँ धेरै उहाँहरूले मेहनत गर्नुभएको छ यो अवस्थासम्म ल्याइ पुर्याउनुको लागि। र त्योभन्दा पनि अझ धेरै मेहनत जुन हाम्रो शिक्षक शिक्षिकाज्यूहरूले उहाँहरूले जुन यहाँको चाहिँ एउटा शैक्षिक गुणस्तर बढाउनको लागि र यति धेरै विद्यार्थी सङ्ख्यालाई चाहिँ एउटा आकर्षित गर्नको लागि जुन खालको भूमिका उहाँहरूले खेल्नुभयो, यसको पनि हामी यो कलेज परिवारको तर्फबाट पनि म हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। किन पनि हो भन्दाखेरि हामीले जुन यो कलेज व्यवस्थापन समितिमा बसेर म काम गरिरहँदाखेरि मलाई लागेको अनुभव अथवा चाहिँ मैले चाहिँ यो कलेजको व्यवस्थापन समितिमा बसेर चाहिँ काम गरिरहँदाखेरि मैले चाहिँ एकदमै धेरै सकारात्मक कुराहरू अथवा चाहिँ सकारात्मक पक्षहरू चाहिँ मैले धेरै पाएको छु। यो कुरा चाहिँ भर्खरै हाम्रो अध्यक्षज्यूले पनि कुरा राखिरहँदाखेरि त्यो कुराको चाहिँ झल्को चाहिँ यहाँ आएको चाहिँ हामीले पाउँछौँ। किनभने त्यो व्यवस्थापन समितिमा सुरुको अवस्थादेखि नै सबै दल, सबै क्षेत्र, यो कीर्तिपुरभरिको क्षेत्रगत हिसाबले त्यहाँ प्रतिनिधित्व हुने गर्थ्यो र विशेष गरेर चाहिँ जुन हाम्रो शिक्षक प्रतिनिधि अनि हाम्रो विद्यार्थी अभिभावक प्रतिनिधि सरहरूले जुन कुराहरू चाहिँ व्यवस्थापन समितिमा ल्याउनुहुन्थ्यो, विशेष गरेर हाम्रो नवसागर सर, हाम्रो दिपेन्द्र आचार्य सर, उहाँहरूले जुन कुराहरू चाहिँ यो शिक्षक शिक्षिकाज्यूहरूको चाहिँ भनौँ न उहाँहरूको मागको विषयमा जति पनि कुराहरू सुरु सुरुमा चाहिँ म त्यो कलेज व्यवस्थापन समितिको सदस्य भइरहँदाखेरि ती कुराहरू चाहिँ एकदमै उहाँहरूले चाहिँ ल्याइराख्नुहुन्थ्यो र ती कुराहरू कुनै पनि व्यवस्थापन समितिका साथीहरूले चाहिँ कुनै पनि त्यसमा चाहिँ भनौँ न नकारात्मक प्रतिक्रिया नदिइकनै त्यो उहाँहरूले जुन अवस्थामा चाहिँ त्यो कुराहरू ल्याउनुहुन्थ्यो त्यही अवस्थामा चाहिँ ती विषयवस्तुहरू चाहिँ पास पनि हुने गरेको र त्यसकै परिणामस्वरूप अहिले 1700 विद्यार्थीहरू चाहिँ अहिले जुन कलेजले चाहिँ अहिले अध्यापन गरिरहेको त्यो प्रमाणको रूपमा पनि हामीले अहिले लिन सक्छौँ। र अर्को कुरा के पनि हो भन्दाखेरि हामीले म सुरुमा यो व्यवस्थापन समितिमा चाहिँ भनौँ न त्यहाँ सदस्य हुँदाखेरिको चाहिँ अलिकति सानो अनुभव पनि मैले यहाँ राख्न चाहेँ। त्यति बेला एकदमै भनौँ न कलेज चाहिँ अलिकति घाटामा चलिरहेको थियो। जुन यो वार्षिक प्रतिवेदनहरू दिँदाखेरि अहिले जुन लगभग 1 करोडको हाराहारीमा चाहिँ हामीसँग जुन बचत रकम जुन नगर सरी कलेजको चाहिँ भनौँ न आम्दानी जुन अहिले हामीले देख्न पाइरहेका छौँ, त्यो एउटा खुसीको पनि कुरा भयो। र त्यति बेला चाहिँ जहिले पनि घाटाको बजेट चाहिँ पेस हुन्थ्यो क्या 2-4 वर्षसम्म। र पछिल्लो चरणमा चाहिँ र त्यो भइरहँदाखेरि पनि जुन अहिले त्यही अवधिमा चाहिँ जुन कोरोनाको कारणले गर्दाखेरि कलेज सञ्चालन चाहिँ गर्ने अवस्था थिएन, तर सर म्यामहरूले अनलाइनबाट पनि टिचिङ उहाँहरूले गरिराख्नु भएको थियो। र त्यति बेला हाम्रो एउटा बैठक भएको थियो र त्यो बैठकमा चाहिँ हाम्रो छलफल चाहिँ के भएको थियो भने उहाँहरूले अनलाइनबाटै पढाउँदाखेरि पनि उहाँहरूलाई पारिश्रमिक चाहिँ यो हदसम्म चाहिँ दिनुपर्छ र त्यो पारिश्रमिक दिँदाखेरि लगभग 5 महिना कि 6 महिना दिँदाखेरि कलेजको चाहिँ त्यो खाता नै निल हुने पनि अवस्था थियो क्या। तर पनि त्यो व्यवस्थापन समितिमा सबै साथीहरूको चाहिँ सरसल्लाहबाट दिँदै जाउँ र त्यति बेलासम्म 1 वर्ष नै कलेज बन्द भयो भने पनि 6 महिना चाहिँ हामीले यो बजेटबाट चाहिँ हाम्रो ब्याङ्क ब्यालेन्सबाट चाहिँ हामीले तलब खुवाउन पुग्छ भन्ने हिसाबले त्यो सबैले चाहिँ एउटा सहमति गरेर उहाँहरूलाई चाहिँ त्यसरी पारिश्रमिक पनि दिएको अवस्था थियो। तर बिचमै 3 महिना लगभग 3-4 महिनाको दौरानमा फेरि कलेज चाहिँ भनौँ न यो कोरोना चाहिँ अलिकति कम हुँदै गइसकेपछि त्यसको भनौँ महामारीको जुन यो अवस्था चाहिँ अलिकति कम हुँदै गइसकेपछि अनि कलेज खुल्ला भइसकेपछि त्यसपछि चाहिँ एकदमै कलेजले चाहिँ अलिकति गति लिन थालेको भनौँ न। अब विद्यार्थीहरू आइसकेपछि आर्थिक हिसाबले पनि अलिकति समस्या चाहिँ कम हुँदै गएको पनि त्यो भनौँ न एउटा इतिहास चाहिँ हामीले रहेको छ। त्यो कारणले गर्दाखेरि जुन शिक्षक शिक्षिकाज्यूहरू जुन हिसाबले उहाँहरू बिहानैदेखि आएर होइन विद्यार्थीहरूलाई आफ्नै छोराछोरी सरह चाहिँ एउटा लेभलमा पढाउनको लागि एउटा लेभलमा पुर्याउनको लागि उहाँहरूले जुन खालको योगदान गरिराख्नु भएको छ त्यसको पनि एकदमै आभार पनि प्रकट गर्न चाहन्छु। र अर्को कुरा के पनि हो भन्दाखेरि कीर्तिपुर नगरपालिकाबाट जुन हामी निर्वाचित भएर आइसकेपछि यहाँको स्थानीय विद्यार्थीहरू यहीँको सामुदायिक विद्यालयमा अथवा सामुदायिक कलेजमा नै उहाँहरूले अध्यापन गरून् भन्ने हिसाबले हामीले ब्याचलर लेभलमा चाहिँ यो एक घर एक स्नातक कार्यक्रम हामीले यस कीर्तिपुर नगरपालिकामा रहेको तिनैवटा कलेजमा चाहिँ हामीले सञ्चालन गरेका थियौँ, जुन जनाधार कलेज, मङ्गल बहुमुखी कलेज र सहिद स्मारक कलेज। र अहिले हामीले पछिल्लो चरणमा चाहिँ हामीले हेर्दाखेरि अहिले जुन सामुदायिक कलेजहरूमा चाहिँ कलेज स्थानीय विद्यार्थीहरूको चाहिँ भर्ना दर अलिकति पहिलाको तुलनामा चाहिँ अलिकति बढेको चाहिँ हामीले पाएका छौँ। यो एउटा चाहिँ एकदमै सकारात्मक पक्ष पनि हो भन्ने चाहिँ हामीले चाहिँ त्यो महसुस पनि गरेका छौँ। र त्यो सँगसँगै अहिले पछिल्लो चरणमा यस सहिद स्मारक कलेजमा जुन बिसिए चाहिँ अहिले सुरुमा त्यो बिसिए चाहिँ हामीले यहाँको सब्जेक्ट राखिरहँदाखेरि सुरुमा विद्यार्थीहरू नै आउँछ कि आउँदैन भन्ने खालको होइन, त्यहाँबाट चाहिँ आउने जुन विद्यार्थीहरूबाट आउने जुन फीबाट भनौँ न टिचरहरूलाई चाहिँ पारिश्रमिक दिनै पुग्छ कि पुग्दैन भन्ने खालको पनि एउटा शङ्का चाहिँ हामीमा चाहिँ थियो। तर अहिले एकदमै फुल फेजमा चाहिँ अहिले त्यो बिसिए चाहिँ हामीले अध्यापन पनि गराइरहेका छौँ र अहिले कलेजबाट चाहिँ 50 र कीर्तिपुर नगरपालिकाबाट चाहिँ 50,000 1 लाखको चाहिँ अनुदानमा यहाँको स्थानीय विद्यार्थीहरूले अहिले कम रेटमा जुन अहिले यही बिसिए अन्य कलेजहरूमा चाहिँ हाम्रो नगरपालिका यो कलेज बाहेक अन्य ठाउँमा चाहिँ 7-8 लाख पर्ने चाहिँ अहिले हामीले 2,50,000 सायद होइन, 2,50,000, 2,59,000 60, 2,60,000मा चाहिँ हामीले त्यो अध्यापन पनि गराइरहेका छौँ। यो भनेको कमसेकम हामीले एउटा प्राविधिक विषयलाई पनि अब जोड्दै अगाडि बढाउनुपर्छ। यहाँका विद्यार्थीहरूलाई हाम्रो यहाँको सामुदायिक विद्यालय, सामुदायिक कलेजहरूप्रति पनि एउटा आकर्षित बनाउँदै जानुपर्छ भन्ने खालको चाहिँ विषय रह्यो। र अन्य कलेजहरूले पनि जुन जनाधार कलेज र मङ्गल बहुमुखी कलेजले पनि प्राविधिक विषयहरू राख्दै भोलिका दिनहरूमा चाहिँ यहाँ कोही पनि बेरोजगार नहुन्, आफ्नो पढाइ सकिसकेपछि आफ्नो स्वयं आफ्नो स्वरोजगारी सिर्जना हुने खालका विषयवस्तुहरूलाई पनि हामीले अगाडि बढाउनुपर्छ भन्ने कुरा पनि मैले यहाँ राख्न चाहेँ। र अर्को कुरा के पनि हो भन्दाखेरि अहिले जुन विभिन्न सङ्घ संस्थाहरूको समन्वयमा अहिले लघु उद्यमशीलता विकासका कार्यक्रमहरू पनि यस कलेजबाट चाहिँ सञ्चालन भइरहेको पनि अवस्था छ। यो भनेको के पनि हो भन्दाखेरि यहाँ धेरै विद्यार्थी भाइ बहिनीहरू चाहिँ भनौँ न आफ्नो घर छोडेर भनौँ न अब अस्थायी रूपमा बसोबास गर्दै यो कलेजबाट चाहिँ उहाँहरू अध्यापन पनि गर्दै हुनुहुन्छ, अध्ययन पनि गर्दै हुनुहुन्छ र त्यो हिसाबले उहाँहरू चाहिँ अब बिहानको पढाइ सकिसकेपछि दिउँसोको समयमा चाहिँ हात खाली नहुने हिसाबले केही केही उहाँहरूले चाहिँ सिपसँग पनि जोडेर चाहिँ काम गर्न सक्यो भने भोलि उहाँहरूले चाहिँ आफै आत्मनिर्भर बनेर चाहिँ आफ्नो खर्च, केही घर खर्च अथवा चाहिँ आफ्नो कोठा भाडाहरू चाहिँ उहाँहरूले तिर्न सक्ने हैसियत चाहिँ हामीले बनाउनुपर्छ भन्ने हिसाबले पनि अगाडि चाहिँ बढिरहेको चाहिँ हामीले पाएका छौँ। र अर्को कुरा के पनि हो भन्दाखेरि हामीले जुन यो भवनको कुराहरू पनि यहाँ धेरै आइसकेको अवस्था छ र अघि हाम्रो अध्यक्षज्यूले थोरै कुरा के राख्नुभएको कुरा चाहिँ म यहाँ स्मरण गराउन चाहन्छु भने उहाँले के भन्नुभयो भने कम बजेटमा हामीले यदि ठुलो घर चाहिँ हामीले भनौँ न बिल्डिङ चाहिँ हामीले तयार गऱ्यौँ भन्ने खालको कुरा पनि उहाँले राख्नुभयो। अवश्य पनि उहाँले भन्नुभएको कुरा धेरै हदसम्म सही पनि हो क्या, किनभने एकदमै एक हिसाबको एक खालको जुन पारदर्शिता, एक खालको एउटा समझदारी, एक खालको चाहिँ भनौँ न सबैको एक मत हिसाबले चाहिँ हामीले अगाडि बढ्न सक्यौँ भने कम बजेटबाट पनि हामीले ठुलो लाभ हुने खालका कामहरू चाहिँ गर्न सक्छौँ भन्ने खालको उदाहरण अहिले सहिद स्मारक कलेजले चाहिँ त्यो दिइरहेको चाहिँ अवस्था छ। र अहिले जुन खालको जुन आन्तरिक स्रोतबाट पनि कलेजबाट चाहिँ जुन लगानी गरेर चाहिँ अहिले कामहरू जुन भइरहेको अवस्था छ यो चाहिँ एकदमै सराहनीय छ, किनभने हामी आत्मनिर्भर पनि बन्नुपर्छ र भोलिका दिनहरूमा हामीले हाम्रो यो कलेजलाई चाहिँ टिचरलाई चाहिँ पारिश्रमिक दिनको लागि भोलिको हिजोको दिनमा चाहिँ यो धुकुटी खेलेर पनि तलब खुवाएको भन्ने जुन इतिहासहरू छन् त्यो नभइकन अहिले चाहिँ हामीले भनौँ न यो हाम्रै यहीँको केही आय स्रोतहरूबाट हामीले जुन सङ्कलित भएका स्रोत र अन्य जुन अहिले यो हामीले भाडामा लगाएको विषयमा पनि हाम्रो वडा अध्यक्षज्यूले धेरै कुरा स्पष्ट पारिसक्नु भएको छ। त्यो चाहिँ एकदमै राम्रो काममा चाहिँ हामीले लगानी गर्छौँ अथवा राम्रो कामको लागि चाहिँ ती रकमहरू चाहिँ हामीले उपयोग गर्छौँ भने ती कुराहरूलाई चाहिँ हामीले जनप्रतिनिधिको हिसाबले एउटा स्थानीय सरकारको हिसाबले सहजीकरण पनि अवश्य पनि हामीले गर्नुपर्छ र यसको लागि म सबैलाई हार्दिक हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहेँ। र अहिले यो क्युए प्रमाणपत्र चाहिँ हामीले प्राप्त गर्नुको लागि त्यो प्रक्रियामा जुन नरसागर सर लगायत सम्पूर्ण टिमले नै जुन खालको एउटा योगदान दिनुभएको छ त्यसलाई चाहिँ अझै निरन्तरता दिएर यो प्राप्त गर्नेसम्म चाहिँ हामी पुग्नुपर्छ भन्ने पनि कुरा हो। र आजकै भनौँ न यो सभा कलेज सभाबाट चाहिँ अहिले नयाँ कार्य समिति अथवा चाहिँ नयाँ व्यवस्थापन समितिको पनि अहिले पुनर्गठन पनि हुँदैछ। त्यसको लागि पनि म सम्पूर्ण साथीहरूलाई म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। जति पनि कुराहरू अहिले यहाँ प्रस्तावित भएका छन्, जति पनि अब आगामी दिनहरूमा भावी दिनहरूमा गर्नुपर्ने कामहरू, भावी दिनमा गर्नुपर्ने जति पनि कुराहरू छन् ती कुराहरू चाहिँ अवश्य पनि हाम्रो यो यस्तै खालको टिम चाहिँ बनेर चाहिँ एकदमै राम्रो सफलताका साथ हामीले यो कलेजलाई यो किर्तिपुरको मात्र होइन कि हाम्रो यो देशकै एउटा उच्च स्थानमा हासिल गर्न सक्ने खालको कलेज चाहिँ बनाउन सकुन् भन्ने म शुभकामना पनि दिन चाहन्छु र यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार, धन्यवाद।